Jai Masih, welcome to the Faith File podcast. आज म धेरै खुसी छु, धेरै एक्साइटेड पनि छु, किनकि मैले फलो गरेको अनि जसबाट म धेरै इन्सपायर्ड भएको अनि व्यक्ति जसलाई म एउटा मेरो निम्ति एउटा ठुलो इन्सपिरेसन पनि हुनुहुन्छ, उहाँ आज हाम्रो बिचमा हुनुहुन्छ। अनि तपाईँले म्युजिक सुन्दै गर्दा चाल पाउनुभयो, इसाई जगतमा धेरैजनाले चिनेको अनि धेरैजनाको हृदय छुनुमा उहाँहरू सफल भएको, विशेष गरी यङ जेनेरेसनहरू, युवाहरूलाई, उहाँहरूको युवाहरूको हृदयलाई जित्नुमा उहाँहरू सक्षम भएको एउटा पावरफुल ब्यान्ड जसलाई हामी नोम्याड्स भनेर चिन्छौँ। अनि आज हाम्रो बिचमा ब्यान्डको सबै सदस्य त नभए तापनि तर ब्यान्डको विशेष लिड सिङ्गर तपाईँहरू सबैलाई थाहा छ, जसलाई हामी अति नै आदरणीय, जसलाई हामी डोनाल्ड दाजु भनेर धेरैले सम्बोधन गर्छ। अनि म पनि उहाँलाई मेरो दाईको रूपमा म लिन्छु, म चिन्छु पर्सनली, उहाँसँग धेरै अगाडिदेखि मेरो चिनाजाना। अनि उहाँलाई रिक्वेस्ट गर्दाखेरि आज फेथ फाइलको यो स्टुडियोमा उहाँ आउनुभएको छ र हामी धेरै खुसी छौँ। अनि सङ्गीत र विश्वासको एक जलवन्त जीवन्त समूह नोम्याड्स ब्यान्ड, जसले अहिलेको पुस्ता र विगतको पुस्ताहरूलाई धेरै जेनेरेसनलाई छुनुभएको छ र उद्देश्यपूर्ण र उत्साहपूर्ण क्रिस्टका लागि कसरी बाँच्नुपर्ने भन्ने ठुलो प्रेरणा उहाँहरूले दिनुभएको छ। र उहाँहरूको यो फेथको जर्नीलाई, यो एउटा सङ्गीतको यात्रालाई हामी आज यो पोडकास्टमा सुन्न गइरहेका छौँ। आशा छ तपाईँहरू धेरै एक्साइटेड हुनुहुन्छ। हाम्रो बिचमा नोम्याड्सको लिड सिङ्गर हाम्रो दाजु, अति नै आदरणीय दाजु डोनाल्ड लेप्चाज्यू आज स्टुडियोमा हुनुहुन्छ। म यति बेला उहाँलाई स्वागत गर्दछु। जय मसीह दाजु।
जय मसीह।
तपाईँको परिचय त मैले दिइहालेँ है, तपाईँ को विषयमा अलिकति तपाईँले पनि भनिदिनुहोस् न, तपाईँको अलिकति सर्ट इन्ट्रोडक्सन तपाईँले पनि दिनुभयो भने सायद राम्रो हुन्छ होला।
अहिले भनिहाल्नुभयो मेरो नाम डोनाल्ड लेप्चा हो भनेर।
हजुर।
अनि म खरसाङबाट। अनि आज विशेष त म प्रथमचोटि यहाँनिर, अब प्रथमचोटि भन्दा पनि उहाँले बोलाउनु भएकोमा यहाँ प्रथमचोटि नै हो। र विशेष गरी चाहिँ म उहाँलाई, विशेष गरी हाम्रो भाइलाई, विश्वास भाइलाई धन्यवाद दिन चाहन्छु। अनि साथै फेथ फाइल्स यसरी जे काम गरिराख्नु भएको छ यसको लागि धेरै धेरै धन्यवाद। अनि म खरसाङबाट, अनि उहाँले फेरि भनिहाल्नुभयो म नोम्याड्सको लिड सिङ्गर भनेर भनिहाल्नुभयो। र अहिले फिलहाल चाहिँ छुइनँ, तर पनि मानिसले चिनिरहेको कुरो चाहिँ त्यसमा नै चिनिन्छ र म खरसाङबाट।
हामीले पहिला नोम्याड्स ब्यान्ड भनेपछि तपाईँलाई विशेष चिन्थ्यौँ क्या, मान्छेहरू पनि है डोनाल्ड दाजु आउनु हुँदैछ, उहाँको गीत सुन्नु होइन।
हजुर
अनि ब्यान्डमा यसो फ्रन्ट फेजमा हामीले तपाईँलाई देख्यौँ अनि कता कता यस्तो पनि हामीले फिल गऱ्यौँ, एज अ अडियन्स म बोलिरहेको छु त्यति बेला मान्छेले नोम्याड्स ब्यान्ड भन्दा पनि तपाईँलाई हेर्नु, तपाईँलाई सुन्नु रुचाउँथ्यो क्या।
हजुर
अनि म पनि धेरै मन पर्थ्यो तपाईँको भोइसको क्वालिटी, तपाईँको जुन हाई पिचमा तपाईँले गर्नुहुन्थ्यो, कतिवटा गीतहरू तपाईँको गाउनु अरूलाई गाह्रो पनि पर्ने।
हजुर,
अनि तपाईँबाट धेरै इन्सपायर्ड भएको छ, विशेष गरी युवाहरू है।
thank you,
र thank you फेरि पनि तपाईँलाई आज हाम्रो बिचमा हुनुहुन्छ। आज हामी तपाईँको यो नोम्याड्स ब्यान्डको विषयमा कतिवटा बातचितहरू हामी गर्न गइरहेका छौँ है।
thank you.
अनि सर्वप्रथम चाहिँ मैले यसो सायद कसरी फर्म भयो नोम्याड्स ब्यान्ड, कस्तो प्रकारले सुरुवात भयो भन्ने विषयमा अलिकति तपाईँले सेयर गरिदिनुहोस् न।
मैले जाने समय चाहिँ यो नोम्याड्स ब्यान्ड फर्म गर्ने व्यक्ति चाहिँ हुनुहुन्छ हाम्रो ड्रमर सोलोमन सूर्य राई, जो कालिम्पोङबाट हुनुहुन्छ।
के ए सोलोमन हजुर हजुर
अनि नोम्याड्स ब्यान्ड पनि कालिम्पोङकै हो, अब सबैले है कालिम्पोङमै फर्म भएको। र धेरैचोटि यो ब्यान्ड चाहिँ 1996मा फर्म भएको भन्ने गर्छ, तर मलाई थाहा थिएन, पछिबाट सुन्न आएको। अनि यो चाहिँ त्यस समयमा सूर्य सोलोमन राई उहाँले फर्म गर्नुहुँदाखेरि निर्मल राई भन्ने जो अहिले हुनुहुन्न, bassist, as a bassist join गर्नुभएको थियो रहेछ।
हजुर
अनि अन्य मित्रहरू धेरै थियो रहेछ। अनि बिचबिचमा धेरै चेन्ज हुँदै जाँदाखेरि मैले चाहिँ 2003मा उहाँलाई भेट्ने मौका पाएँ।
हजुर
अनि 2004देखि चाहिँ मैले ब्यान्ड जोइन गरेको। अनि नोम्याड्स ब्यान्डमा चाहिँ 2004देखि जोइन गरेर 2023 भनौँ न, 2023सम्म चाहिँ म ब्यान्डमा थिएँ।
ए हजुर,
अनि अहिले हालै 2 वर्ष चाहिँ म अहिले मण्डली चर्चप्रति नै अलिक फोकस छु।
ओके, हजुर हजुर हजुर, ओके। ए भनेपछि ओरिजिनल लाइनअपमा तपाईँ हुनुहुन्थेन।
थिएन म। हजुर
ओके, 1996मा चाहिँ फर्म भएको हो है।
हजुर,
अनि तपाईँले चाहिँ 2020मा 22मा,
होइन, मैले चाहिँ 2004मा जोइन गरेको, 2004मा, फोरदेखिको 23सम्म।
ए सरी, ए 2004मा तपाईँले, सरी हजुर, ए 2004मा जोइन गर्नुभयो है।
हजुर,
अच्छा, भनेपछि तपाईँको नोम्याड्स ब्यान्डको मेन फाउन्डर चाहिँ हाम्रो तपाईँले जो सोलोमन सूर्य राई, उहाँ टिचर हुनुहुन्छ नि है।
सोलमन सूर्य राई टिचर हुनुहुन्छ। हजुर हजुर
मैले उहाँलाई एकचोटि चाहिँ भेटेको थिएँ। उहाँ सायद नाम्ची पब्लिक स्कुलमा उहाँले पढाउनुहुन्थ्यो।
हजुर, एकदमै हजुर
हजुर, एकचोटि म उहाँसँग भेट भएको, उहाँलाई थाहा छ कि छैन तर ए उहाँ चाहिँ मेन तपाईँको फाउन्डर भनेपछि नोम्याड्स ब्यान्डको भिजन उहाँकै हो है।
हजुर, एकदम फाउन्डर, एकदम
अच्छा, तपाईँले 2002मा
2004।
4मा तपाईँले जोइन गर्नुभयो, अनि तपाईँले के सोचेर तपाईँले यो ब्यान्डलाई तपाईँले जोइन गर्नुभयो, कस्तो लागेर तपाईँले के देख्नुभयो, र कि तपाईँलाई ब्यान्डले तपाईँलाई welcome गरे कि तपाईँ आफै जोइन गर्नुभयो, कस्तो प्रकार?
यो चाहिँ एउटा मजाको घटना छ।
हजुर,
म एकताल यो फेका मिनिस्ट्री, जसले चाहिँ सिलगढीमा एउटा भनौँ करस्पोन्डेन्स कोर्स भनौँ न, एउटा क्वायर सिङ्गिङको एउटा करस्पोन्डेन्स 15 डेजको एउटा उहाँले एउटा वर्कसप टाइपको राख्नु भएको थियो।
फेकाई मिनिस्ट्री। हजुर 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 हजुर।
अनि म चर्चबाट पनि त्यो क्वायर, त्यो सिस्टमेटिक क्वायर सिक्न चाहिँ गएको थिएँ। अनि त्यो सिकेर फर्केर खरसाङ आयौँ। अनि त्यो चाहिँ समय चाहिँ म स्कुलमा काम गर्दै थिएँ। अनि फेकाइको डिरेक्टर जो मिस्टर दयारत्न प्रधान हुनुहुन्छ, उहाँले चाहिँ एउटा क्वायर सिङ्गिङ एउटा प्रोग्राम चाहिँ नाम्चीमा राख्नुभएछ।
दयारत्न, हजुर हजुर
अनि राख्नु भएर चाहिँ हामीलाई भन्नुभयो, तिमीहरूले अहिले सिकेको छौ, अनि तिमीहरूले सिकेर अन्त फेकाइमा एउटा खरसाङको एउटा म्युजिसियन जो चाहिँ क्वायर लिडरै हुनुहुन्छ, कोलम सेन्ट एन्ड्रु चर्चको राजदीप सुब्बा दाजु, राजदीप सुब्बा हुनुहुन्छ, उहाँ चाहिँ त्यति बेला फेकाइमै थियो।
हजुर
अनि फेकाइमै भएर हामीलाई चाहिँ त्यो क्वायर पनि सिकाउने अनि क्वायर सिकाएर एउटा क्वायरको प्रोग्राम पनि गर्ने भन्ने भएको थियो।
हजुर, ए हजुर
त्यसको लागि म नाम्ची गएको थिएँ। अनि नाम्चीमा त्यो समयमा त्यो 2003 को कुरा हो। अनि त्यति बेला म त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो सेलफोनहरू थिएन।
हजुर,
अन्त नहुँदाखेरि चाहिँ मेरो ड्रमरले चाहिँ कहाँबाट उसलाई चाहिँ एउटा म ब्यान्ड फेरि ब्यान्डलाई फेरि पनि थाल्नुपर्छ, धेरै ग्याप भएको थियो नोम्याड्स, अब बिलिसकेको जस्तो, तर यो नोम्याड्सलाई फेरि म कन्टिन्यू गर्नु पऱ्यो भन्दाखेरि चाहिँ उसले चाहिँ मेरो नाम सुनिरहेको।
ओके,
अब हामी चाहिँ धेरै अगाडि काठमाडौँमा एकताल भेटेको, मेरो फेस पनि उसलाई थाहा छैन, म पनि चिन्दिनँ उसलाई।
ए हजुर हजुर,
अनि उसले चाहिँ त्यो बेलुका प्रार्थना गर्दै गर्दा उसलाई चाहिँ मेरो नाम आयो अरे, डोनल्ड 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 भनेर आउँदाखेरि चाहिँ अन्त उसले चाहिँ मेरो घरमा फोन गरेछ।
ओके,
अनि मेरो घरमा फोन गर्दा चाहिँ ल्यान्डलाइनमा मेरो आमाले उठाउनु भएछ।
हजुर
अनि आमाले उठाउनु हुँदाखेरि चाहिँ मलाई सोध्नु भएछ। अन्त आमाले भन्नुभएछ, अन्त ऊ त त्यहाँ के क्वायर के छ अरे, र ऊ त उता पो गएको छ त, नाम्ची गएको छ भनेर भन्नुहुँदा चाहिँ अरे म पनि नाम्चीमै छु, कहाँ जानुभएको छ भन्दाखेरि चाहिँ एउटा टेन्डोङ स्कुलमा चाहिँ त्यहाँनिर धेरैजना त्यो सिक्किमकोहरू आएर सिक्नु हुँदै थियो।
हजुर हजुर हजुर,
अनि हामीले त्यहाँ त्यो टेन्डोङ स्कुलमा सिकाउँदै थियौँ। अनि उहाँले चाहिँ मलाई खोज्दै आउनुभएको छ। अन्त एकदम अनि त्यहाँ खोज्दै आउनुभएको छ।
तपाईँ भएकोमै, हजुर हजुर
अन्त म चाहिँ व्यस्त, उहाँ चाहिँ यस्तोमा बसिरहनु भएको रहेछ, मैले नचिनेको होला, मलाई चाहिँ उसले चिनेछ।
हजुर हजुर हजुर,
अन्त मलाई चाहिँ व्यस्त देखेछ। अनि पछि मसँग गफ गर्नुभयो। अन्त उहाँले चाहिँ भन्नुभयो, डोनल्ड मेरो भिजन यस्तो छ, नोम्याड्स ब्यान्ड पहिल्यैदेखि थियो तर अब अहिले छैन, तर मलाई चाहिँ तिमीलाई नै देखायो भन्ने। अनि मैले त्यो सोच्दाखेरि म पहिला सेक्युलर ब्यान्डमा थिएँ, सबै छोडेर म चाहिँ चर्चमै थिएँ, क्वायरहरू गर्दै थिएँ अनि चर्चमै वर्सिपहरू गर्दै थिएँ। अनि उसले भन्दाखेरि चाहिँ उसले भिजन भन्यो, उसले मलाई भिजन भन्दाखेरि चाहिँ नोम्याड्सको भिजन भन्दा मलाई एकदमै मजाको लाग्यो। अनि हामीले त्यो गर्दै गर्दाखेरि एउटा त्यहाँ नमस्ते बिल्डिङ भन्ने रहेछ, त्यहाँ कलेजको गेट टुगेदर रहेछ।
हजुर
अन्त गेट टुगेदरमा हामीलाई दुई तिनवटा गीत गाइदिनु नि भन्यो। अनि त्यति बेला चाहिँ हाम्रो मेम्बर्समा हाम्रो लिड गिटारिस्ट अहिले जो एल्बर्ट गुरुङ मेरो भेना पनि हुनुहुन्छ, उहाँहरू चाहिँ व्यस्ततामा कतिवटा स्कुलको व्यस्ततामै भ्याउनु भएन र बेसिस्टहरूले पनि भ्याउनु भएन।
हजुर हजुर,
त्यो समयमा चाहिँ म र सूर्य मात्रै भएर चाहिँ हामीले अकस्टिक दुईजना बसेर त्यो कलेजको स्टुडेन्टहरूको लागि अकस्टिक गरेको थियौँ।
ए हजुर,
त्यो गर्दाखेरि चाहिँ अलिकति मजाले हामी अब के भनौँ, हाम्रो अलिकति क्लोज भयौँ।
क्लोज हुनुभयो, हजुर हजुर,
अनि क्लोज हुँदाखेरि चाहिँ हामी गर्नुपर्छ होला हौ भनेर चाहिँ त्यो चाहिँ नोम्याड्सको फर्स्ट जर्नी चाहिँ मेरो त्यो दिनदेखिको भएको हो।
हजुर हजुर हजुर,
अनि त्यो दिनदेखि जर्नी भएपछि त्यसको ठिकै कति एउटा अक्टोबरकै टाइममा हामीले एउटा सो पायौँ गान्तोकमा।
अनि गान्तोकमा सो पाउँदाखेरि चाहिँ हामी प्र्याक्टिस गर्ने भयौँ। अनि हामी चारजना मात्रै थियौँ त्यति बेला जोइन। निर्मल थियो बेसिस्ट, म थिएँ, सूर्य ड्रमर भइहाल्यो, लिड गिटारिस्टमा चाहिँ एल्बर्ट, हाम्रो भेना, मेरै भेना हो, अनि एल्बर्ट गुरुङ हुनुहुन्थ्यो।
हजुर हजुर।
तर त्यो समयमा चाहिँ त्यो गान्तोकमा प्रोग्राम हुँदाखेरि चाहिँ एल्बर्ट भेना चाहिँ के त्यो मलेरियाहरू के भएर चाहिँ कोमामा हुनुहुन्थ्यो, फेरि उहाँ चाहिँ हस्पिटलाइज हुनुभएको थियो।
ए ए हजुर हजुर।
अनि हामी तिनजनाले मात्रै प्रोग्राम गऱ्यौँ। अनि त्यो तिनजनाले प्रोग्राम गरेपछि फेरि पछि हाम्रो गिटारिस्टको रिकभरी भइसके बादमा चाहिँ आफ्टर that हामीले फेरि पनि जोइन गरेर मिल्दाखेरि चाहिँ एउटा एल्बम गरौँ न भन्दाखेरि चाहिँ हामी छट्टै त्यसको निम्ति चाहिँ जमघट हुँदा चाहिँ मैले त्यस प्रकारले गरौँ भनेर चाहिँ त्यो प्रकारले एउटा उहाँको भिजन चाहिँ के थियो भने अब प्रभुको लागि हामीले कुछ गर्नुपर्छ म्युजिक थ्रु भनेर चाहिँ ड्रमरले भन्दाखेरि चाहिँ मैले त्यहाँदेखि चाहिँ जोइन गरेर थालेको।
वाह, हजुर, कति शक्तिशाली कुरो है। धेरैजनाले यो कुरो थाहा छैन नि त।
थाहा छैन हजुर।
अब नोम्याड्स ब्यान्ड भन्छ, हामी पनि, मलाई पनि थाहा थिएन। म धेरै नोम्याड्स ब्यान्डलाई फलो गर्ने, तर थाहा थिएन तपाईँहरू कसरी भेट हुनुभयो, कस्तो प्रकारले एउटा प्रार्थना गरेर तपाईँको नाम है बारम्बार प्रभुले दिनुभएको अनि परमेश्वरले नै जोड्नु भएको भन्ने कुरो चाहिँ तपाईँले सेयर गरिराख्नु भएको थियो है।
हजुर हजुर, एकदमै एकदम
कति कति राम्रो कुरो। अच्छा, यो हामीले नाम पनि एकदम मजाको छ क्या, नोम्याड्स भन्छ है, एकदम अब सबैले मनपर्ने, यस्तो सुन्दाखेरि एकदम अब मजाको लाग्ने होइन, नोम्याड्स के हो भन्ने एउटा जिज्ञासा हुन्छ नि।
हजुर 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 हजुर।
अन्त के चाहिँ तपाईँले के भन्नु, कस्तो प्रकारले चाहिँ उहाँले यो नामलाई छान्नुभयो, कि तपाईँलाई कसैले यो नाम दिनुभएको अथवा कस्तो प्रकारले चाहिँ यो नामकरण चाहिँ कस्तो प्रकारले भयो भन्नु न यो ब्यान्डको?
यो ब्यान्डको चाहिँ नाम मैले जोइन गर्नु अगाडि पनि नोम्याड चाहिँ थियो है। अनि यो नाम दिने पनि ड्रमर हाम्रो फाउन्डर जो सूर्य हुनुहुन्छ उहाँले नै दिनुभएको रहेछ।
ए हजुर हजुर, अच्छा, हजुर हजुर
अनि नोम्याड चाहिँ के हो भन्दा उहाँले एउटा ठुलो फेस्टन पनि बनाउनु भएको थियो, अनि त्यहाँनिर पनि भर्स पनि लेख्नु भएको थियो।
हजुर हजुर।
अनि अहिले हेर्दा चाहिँ उहाँले चाहिँ भन्नुहुन्थ्यो नोम्याड्स भनेको चाहिँ अब एउटा बन्जारा हो है, यो जग्गादेखि यो जग्गादेखि अर्को, अर्को जग्गादेखि अर्को, एउटै जग्गामा नबस्ने बन्जारा भएकोले गर्दा चाहिँ नोम्याड्स।
नबस्ने, हजुर।
अनि उहाँले चाहिँ अब अघि हामीले हेर्दै थियौँ पनि फिलिपी 3:20 चाहिँ त्यही लेखेको रहेछ कि हामी चाहिँ संसारको होइन, अनि हामी मात्रै होइन, हामी जति पनि हामी मानिस भयौँ, मानिस भए पनि जे भए पनि हामी चाहिँ संसारको हुँदै होइनौँ मान्छेहरू चाहिँ, किनभने हामी एक दिन हामी अजम्बरी जीवन लिएर आएकै छैनौँ है, हामी एक दिन मर्छौँ नै, अनि हामी मरेपछि काहीँ न काहीँ त जान्छौँ।
ओके, हजुर हजुर।
हाम्रो यो संसार चाहिँ पर्मानेन्ट प्लेस होइन, कसैको पनि होइन, not only Christian मात्रै होइन तर अन्य हाम्रो मित्रहरूदेखि लिएर कसैको लागि पनि यो पर्मानेन्ट प्लेस होइन।
होइन, हजुर।
र हामी चाहिँ यहाँ केही क्षणको निम्ति मात्रै आएको, अनि हामी चाहिँ नोम्याड चाहिँ हौँ, हामी चाहिँ बन्जारा नै हौँ, हामी चाहिँ अब यहाँदेखि कहीँ सिफ्ट हुनैपर्छ भन्ने हेतुले उहाँले नाम राख्नुभएको रहेछ।
वाह, कति तपाईँले फिलिपीको किताब भन्नुहुँदै थियो नि है, कति भन्नु फिलिपी 3:20 पद के म पढिदिनु पर्यो है, हाम्रो दर्शकहरूलाई पनि अलिकति एन्करेज होस्।
3:20 छ।
ओके, यहाँ लेखेको छ, तर हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट मुक्तिदाता अर्थात् येशू ख्रीष्टको प्रतीक्षा पनि गर्दछौँ। वाह, हाम्रो तपाईँले भन्नुभयो नि है, हाम्रो संसार हाम्रो पर्मानेन्ट प्लेस होइन है। अनि सायद हाम्रो दर्शकहरूले सुन्नुभयो, नोम्याड्सको विषयमा हामीले धेरै सुनेको अनि नोम्याड्सको गीतहरू धेरै सुनेको, तर यो ब्यान्डको नाम कस्तो प्रकारले राखिएको छ परमेश्वरको एउटा भर्समा हामीले पढिरहेको थियौँ। अनि त्यो भर्सले यसरी भन्दछ, हामी यो संसारमा पर्मानेन्ट होइनौँ अनि हाम्रो एक्चुअल हामी जानुपर्ने ठाउँ, हाम्रो गन्तव्य स्थान चाहिँ परमेश्वरले स्वर्गीय है। अनि स्वर्गीय जाने बाटो चाहिँ फेरि येशू ख्रीष्ट हुनुहुन्छ होइन। प्रभुले बाइबलमा भन्नुभयो, बाटो सत्य र जीवन चाहिँ मै हुँ भनेर यूहन्ना 14:6 पदमा प्रभुले बोल्नुभएको छ। अनि त्यही कन्सेप्टलाई उहाँहरूले लिएर यो ब्यान्डको नामकरण राख्नुभयो। एउटा पर्मानेन्ट प्लेसमा हामी छैनौँ पृथ्वीमा, जो यो पर्मानेन्ट प्लेस होइन, एक दिन हामी यो छोडेर जानुपर्छ र हाम्रो गन्तव्य स्थान चाहिँ स्वर्गीय हो। अनि नोम्याड्सको यही कन्सेप्ट लिएर चाहिँ उहाँहरूले यो ब्यान्डको नाम राख्नुभएको कुरोहरू आज हामीले प्रकाशमा आइरहेको छ है, र प्रभुलाई धन्यवाद भएको होस्। ओके, तपाईँहरूको एल्बम त अब सबै दामी दामी एल्बम छ क्या, मैले जति पनि सुने नोम्याड्सको एल्बमहरू सबै नै दामी एकदमै। अनि तपाईँहरूले अहिलेसम्म कतिवटा ब्यान्डले कतिवटा एल्बम चाहिँ तपाईँहरूले रिलिज गर्नुभयो अहिलेसम्म?
अब मैले जोइन गर्दाखेरि चाहिँ जब 2004 त्यो समय चाहिँ अब एउटा क्यासेट है जमाना थियो, एउटा क्यासेट भन्थ्यो, त्यसको बादमा त्यहाँदेखि सिडी, अब डिस्क निस्क्यो, त्यहाँदेखि अहिले त अब सबै मेमोरी कार्ड अहिले सबै त्यस्तो चल्दैछ।
हजुर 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 हजुर
अनि त्यो समयमा चाहिँ त्यसको अगाडि चाहिँ नोम्याड्स जोइन गर्नु अगाडि चाहिँ मैले नोम्याड्सको एउटा एल्बम सुनेको थिएँ, म पनि जोइन गरेको थिइनँ। त्यो चाहिँ एउटा बग्न देऊ भन्ने एउटा एल्बम थियो, त्यसमा चाहिँ म थिइनँ।
ए हजुर हजुर।
अनि त्यो चाहिँ त्यो हिसप मिनिस्ट्रीमा नै त्यो उनीहरूले त्यो हिसप स्टुडियोमा नै उनीहरूले रेकर्डिङ गरेको थियो रहेछ। अनि त्यसमा एकदमै राम्रो राम्रो गीतहरू थियो, तर कतिपय त्यो टेक्निकल उयोहरू चाहिँ कतिवटा के भनौँ अब कमजोरीले गर्दाखेरि त्यो त्यति त्यो गीत राम्रो भए तापनि त्यो चल्न सकेन।
हजुर हजुर।
अनि त्यसमा चाहिँ मेरो एकजना कजन हुनुहुन्छ नामल रङ्गोङ भन्ने, उसले भोकल गरेको छ, ड्रमर सूर्यले नै भोकल गरेको छ, अन्त लिड बजाउने एल्बर्ट गुरुङले नै लिड बजाउनु भएको थियो, बेस निर्मलले नै गरेको थियो रहेछ।
हजुर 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 हजुर।
अनि त्यो एल्बम चाहिँ चलेन। त्यहाँदेखिको त्यो चाहिँ एकदम राम्रो राम्रो भए तापनि त्यो रेकर्डिङ त्यति राम्रो नभएको कारणले गर्दा त्यो त्यसरी फस्टिनु सकेन।
ओके। हजुर हजुर।
अनि मैले 2004मा जोइन गरेपछि चाहिँ फर्स्ट हामीले नयाँ मोड भन्ने एउटा एल्बम निकाल्यौँ। नयाँ मोड बादमा यस्तै छ भन्ने, हजुर म ब्यान्डमा एल्बम चाहिँ दुईवटा मात्रै हो।
यस्तै छ। हजुर हजुर।
तर अब अहिले त अब प्रायः जस्तो एल्बम चल्दैन, 8वटा गीत 9वटा गीत भनेपछि मानिसहरूलाई आजकल भिडियो, मान्छेले आजकल म्युजिक सुन्नुभन्दा पनि ज्यादा म्युजिक हेर्ने भयो।
भिडियो हजुर, म्युजिक भिडियो नै हाल्यो त। हजुर हजुर।
हजुर, अनि म्युजिकलाई चाहिँ हेर्ने भयो अब।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ आजकल मान्छेले एक एकवटा मात्रै गर्छ र त्यसले गर्दाखेरि पछि चाहिँ अब एल्बम चाहिँ होइन, तर अब धेरै गीतहरू चाहिँ सोलो गीतहरू भयो भनौँ न, सोलो मतलब अब सिङ्गल गीतहरू, एउटा ब्यान्डको एउटा एल्बमै नगरेर चाहिँ एक एकवटा गीतहरू चाहिँ हामीले धेरै गऱ्यौँ।
हजुर। सिङ्गल गीतहरू हजुर हजुर।
तर एल्बम चाहिँ म जोइन गरेर दुईवटा, र एल्बमकै कुरा गऱ्यो भने चाहिँ नोम्याड्सको टोटल एल्बम चाहिँ 3टा मात्रै होला।
तिनवटा एल्बम थियो, एउटा चाहिँ तपाईँ आउनुभन्दा अगाडि।
हजुर हजुर, म हुँदा चाहिँ दुईवटा, मसँग दुईवटा, त्यहाँदेखि अन्य गीतहरू गऱ्यौँ।
हजुर, तपाईँ आएर दुईवटा गर्नुभयो है। अच्छा हजुर। तपाईँको एल्बम्सहरू अब तिनवटा तपाईँले भन्नुभयो, कुन चाहिँले चाहिँ तपाईँको राम्रो ग्रेटेस्ट इम्प्याक्ट लियो क्या, विशेष गरी त यङ जेनेरेसनमा है?
हजुर,
तपाईँले सेयर गरिदिनुहोस् न, कुन चाहिँ एल्बमले चाहिँ अलिक तपाईँको सक्सेस भयो भनौँ न, एकदमै राम्रो प्रकारले।
यो एकदम हजुर, म जहिले त्यो 2004मा जोइन भएँ, जोइन भएर त्यति नै बेला हामीले डिसाइड गऱ्यौँ कि एउटा एल्बम गरौँ भनेर। यो एल्बम गर्दाखेरि चाहिँ हामीले यहाँनिर दार्जिलिङमा आएर हामीले रेकर्डिङ गऱ्यौँ।
हजुर।
अनि रेकर्डिङ गर्दाखेरि चाहिँ त्यो एल्बम चाहिँ अब फर्स्ट एल्बम थियो हाम्रो। अनि त्यो एल्बममा चाहिँ हामीले त्यति समय दिनु सकेनौँ। अब मान्छेले एल्बम गर्दा धेरै टाइम लाउँछ, हामी नोम्याड्सले 3 दिनमा सकेको थियौँ एल्बम।
हजुर हजुर। Within 3 days है।
विदिन 3 डेजमा हामीले एल्बम सकेको थियौँ।
हजुर हजुर। अब हजुर हजुर
त्यो चाहिँ हाम्रो लागि पनि अचम्मै। अनि हामी त यो चाहिँ अब के भन्छ, अब धेरैले अँध्यारोमा ढुङ्गा हानेको भन्छ है, तर हामीले चाहिँ प्रार्थना पनि गरेको थियौँ।
हजुर।
तर अब हामीलाई त्यो पनि थाहा थिएन कि हाम्रो एल्बम पुरा चल्नुपर्छ, सुन्नुपर्छ, मान्छेले मन पराउनुपर्छ भन्ने त्यस्तो दिमागमा केही थिएन।
थिएन हजुर
हामी चाहिँ यति मात्रै थियौँ, हामी एउटा म्युजिसियन भेट भएका छौँ, हामी एउटा सङ्गीत प्रेमीहरू छौँ, हामी मिलेर एउटा केही गरौँ न भन्ने मात्रै।
हजुर। हजुर।
त्यहाँ हामीलाई यस्तो हुन्छ उस्तो हुन्छ थाहा पनि थिएन। अनि 3 दिनमा रेकर्डिङ गऱ्यौँ। रेकर्डिङ गरिसके बादमा हामीले धेरै भुलेर भेटायौँ। यस्तो गरेको भए हुन्थ्यो, यस्तो गरेको भए हुन्थ्यो, यस्तो गरेको भए हुन्थ्यो भनेर मनमा त्यो खेल्दा खेल्दै हामीले हाम्रो एल्बर्ट गुरुङ जो गिटारिस्ट हुनुहुन्छ उहाँले भन्नुभयो अब गरिहाल्यौँ, क्यासेटहरू पनि अब त्यति बेला छाप्नु भन्ने कुरा गर्दा क्यासेटहरू पनि छाप्नुपर्छ, निकालिहाल्नुपर्छ होस् भनेर।
हजुर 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 हजुर।
अन्त हामीले निकाल्यौँ, ठिकै छ नि त यो क्यासेट निकाल्यौँ। अब हामीलाई थाहा थिएन कि यो क्यासेट चल्छ भनेर। भरे यो क्यासेट चाहिँ पछि सुन्दाखेरि त यति धेरै चल्यो यो क्यासेट। अनि एउटा सुमानी भन्ने एउटा उता गान्तोकमा एउटा अब it's kind of production house टाइपको पनि छ, उहाँले पनि लिएर उहाँले पनि बेच्नुभयो धेरै। अनि उहाँले पनि बेच्नुभयो।
हजुर हजुर।
अनि हामीले पनि धेरै गर्न सक्यौँ। तर अब त्यति बेला हाम्रो धेरैवटा कुराहरू हामीले जानेको थिएनौँ, कसरी गर्नुपर्छ के त्यो थाहै थिएन। अब क्यासेट अहिले अब मिडिया यति साह्रो उयो छ है, अब मिडिया बाहेक हुँदै हुँदैन।
हजुर हजुर।
अब मिडिया यति साह्रो फेमस छ, मिडिया यति साह्रो इम्पोर्टेन्ट छ, त्यति बेला हामी त्यो केही कुरा गर्न पाएनौँ।
थाहा थिएन हजुर हजुर।
तर पनि त्यो फर्स्ट एल्बमै यति साह्रो चल्यो र अहिले हामी सुन्छौँ त्यो फर्स्ट एल्बम सुन्छौँ। तर अहिले चाहिँ अब प्रभुलाई यस्तो लाग्छ कि घमण्ड नआओस् भनेर पनि होला।
हजुर। हजुर
म चाहिँ फ्रेङ्कली भन्छु, खुल्ला हृदयले भन्छु, मान्छेले चाहिँ धेरैले मन पराउनु भयो तर आफूलाई चाहिँ मन पर्दैन।
हजुर। हजुर।
त्यो जुन किसिमको रेकर्डिङ भएको छ मलाई चाहिँ मन पर्दैन, पुरै कमी देख्छु म, धेरै कमी देख्छु।
तपाईँलाई त्यो कमी त याद छ।
तर म दर्शकहरू भयो, मेरो क्रिस्चियन जगतको मेरो साथीहरू भनौँ, हामीलाई मन पराइदिनु हुनेहरूलाई चाहिँ म यहाँबाट आजको दिन चाहिँ म अहिले मौका पाएको म धन्यवाद दिन चाहन्छु कि उहाँले मन पराइदिनु भयो।
हजुर। हजुर
अनि मेरो चलेको र नोम्याड्सलाई एउटा अलिकति उचाल्ने पनि त्यही एल्बमै हो।
हजुर, तपाईँको कुन चाहिँ त्यो फेभरेट सङ त्यस्तो कुनै तपाईँको?
हजुर, म चाहिँ त्यो एल्बम गर्दै गर्दाखेरि अब किन आज भन्ने धेरै चल्यो, दुई दिने जीवन भन्नेहरू, उपहार भनेर। तर मलाई मन परेको चाहिँ ड्रमरले एउटा लेखेको जिन्दगीको सहारा।
जिन्दगीको सहारा है।
हजुर हजुर, त्यो गीत चाहिँ पहिला पनि गरेको थियो, पुरानो एल्बममा पनि थियो उनीहरूको।
हजुर हजुर। हजुर
त्यो चाहिँ फर्स्ट म नहुँदा पनि थियो, यो एल्बम चाहिँ गरेको थियो। तर त्यो गीत चाहिँ गरेको थियो, एल्बम मतलब गीत गरेको थियो।
हजुर हजुर हजुर।
तर त्यो गीत चाहिँ अब मैले सुनेर मलाई एकदम मन परेको। अन्त मैले फेरि पनि भनेको थिएँ कि यो गीत फेरि पनि गर्नुपर्छ होला भन्दाखेरि चाहिँ, अनि मलाई चाहिँ मन परेको गीत चाहिँ त्यो फेरि मैले के भनौँ अब पहिलाकै गीतलाई फेरि कभर गरेकै टाइपको भयो। तर पहिला चाहिँ नामल रोङ्गोङ मेरो कजन उसले गीत गाएको थियो होला।
ए हजुर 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 हजुर। तपाईँ 3 दिनमा भन्दाखेरि मलाई पनि अचम्मै लाग्यो। विदिन 3 डेज एउटा डल्लै एल्बमलाई अब अहिले चाहिँ होइन, तर पहिला पहिला हामीलाई पनि थाहा छ कतिजनाले रेकर्डिङ गर्थ्यो यहाँ दार्जिलिङमा, तर फाइनल एउटा मिक्सिङको लागि चाहिँ उहाँहरूले प्रायः काठमाडौँतिर पठाउने त्यो थियो नि है।
एकदम एकदम।
तपाईँहरूले यहीँ गर्नुहुन्थ्यो मिक्सिङहरू कि काठमाडौँतिर पठाउनुहुन्थ्यो कि?
हजुर, हाम्रो चाहिँ यस्तो भयो, यहाँनिर हामीले तल स्टुडियोको नाम त बिर्स्यौँ, हाम्रो ध्रुव दाजु भन्ने हुनुहुन्थ्यो, उहाँको स्टुडियो थियो तल।
हजुर हजुर हजुर।
अनि उहाँकै राम्रो छ भन्ने प्रकारले गर्दा हामीले त्यहाँनिर खासमै हाम्रो गिटारिस्ट एल्बर्ट भेनाले चाहिँ, एल्बर्ट गुरुङले चाहिँ पहिल्यै दुई तिनजना म्युजिसियनहरूलाई, सिङ्गर्सहरूलाई ल्याएर उहाँले गरिसक्नु भएको थियो त्यहाँ। अनि त्यहाँ राम्रो छ भनेर अब त्यो टाइममा लिएर आउनु भएको।
ए हजुर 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 हजुर।
त्यो चाहिँ के भएको थियो भने हामी त्यहाँ आयौँ, हामीले त्यो रक उयो गऱ्यौँ क्या त, रिटेकहरू पनि प्रायः गरेनौँ, छिटो छिटो अब 3 दिनमा सकेको, एकदम हतार थियो हामीलाई।
गर्नु भएन। ओके हजुर।
अनि हामीले राति रातिसम्म गऱ्यौँ। अनि त्यो जस्तो छ हामीले त्यस्तै निकालेको, मिक्सिङ सिक्सिङको त अहिले कुरा पनि छैन हामीलाई।
ए हजुर आमा,
त्यो ब्यालेन्स गऱ्यौँ। अहिले सोच्दाखेरि चाहिँ त्यो मिक्सिङ भएन, हाम्रो त्यो एल्बमको चाहिँ मिक्सिङ भएन, एकदमै मिक्सिङ भएन, मिक्सिङ भएन।
तपाईँको किन आज भन्ने गीतहरू मिक्सिङ नगरी त्यत्तिको?
नगरिकन त्यो रेकर्डिङ गऱ्यौँ, रेकर्डिङ गरेर ब्यालेन्स गरेर सट्टै निकालिदिएको।
वा हजुर
त्यो कोही बेला त्यो उहाँले ब्यालेन्स गर्नुभयो, कतिवटा कुराको त्यो भोकलहरूको के के ब्यालेन्स गरिदिनु भयो, मिक्सिङ के पनि छैन, त्यत्तिकै निकालिदिनु भएको।
हजुर। त्यो गीतहरूले अहिलेको स्टुडियो भेटेको भए त है कस्तो हुन्थ्यो होला। किनकि अब त्यो प्रायः किन आज भन्ने गीत त धेरैले गीत गाउँथे नि, त्यो गीत यति साह्रो चलेर गयो है। अनि म आफै पनि पहिला म एउटा ब्यान्डमा थिएँ होइन, हाम्रो एउटा सानो ब्यान्ड थियो, अनि म त्यहाँ एउटा एज अ लिड सिङ्गर म गाउँथेँ।
हजुर
अनि मैले प्रायः तपाईँको गीतहरू गाउँथेँ क्या, ठाउँ ठाउँमा गाउँथेँ।
हजुर
अनि त्यो गीत धेरै मजाको थियो, मान्छेले मन पराउँथ्यो।
हजुर
हामीले चौरस्तातिर पनि कता कतातिर पनि हामीले गऱ्यौँ त्यो गीतहरू। तर इभन अब प्रभु नपाएको व्यक्तिहरूले पनि मन पराउने क्या त्यो गीत, त्यो गीतको म्युजिकहरू यति राम्रो मन पराउँथ्यो, शब्दहरू मन पराउँथ्यो है।
हजुर हजुर।
अनि मैले शब्दको कुरा गर्दै गर्दा कस्तो प्रकारले चाहिँ तपाईँहरूले यो गीतहरू लेख्नुहुन्थ्यो, अथवा तपाईँलाई कसैले मतलब गीत दिनुहुन्थ्यो कि तपाईँको ब्यान्डले नै बसेर लेख्नुहुन्थ्यो कि कस्तो प्रकारले चाहिँ गर्नुहुन्थ्यो गीतहरू?
प्रायः जस्तो गीत चाहिँ ब्यान्ड मेम्बर्सहरूले नै लेख्नुहुन्छ, अहिले पनि अन्त लेख्नुहुन्थ्यो।
हजुर
अनि यो किन आजको चाहिँ एउटा मजाको घटना चाहिँ के छ भने, हामी यो एल्बम निकाल्ने भनेर जब हामी कुरा भयो, कुरा हुँदाखेरि चाहिँ हाम्रो एल्बर्ट गुरुङले यसको अगाडिको ट्युनिङ हालेर चाहिँ टुप्पो लेख्नै राख्नु भएको थियो, किन आज मानिस मानिसमा लड्दछ भन्ने।
हजुर हजुर हजुर।
अनि त्यहाँ दुईवटा लाइन जस्तो लेखेर चाहिँ उहाँ अल्झिरहनु भएको थियो रहेछ। अन्त म र निर्मल जो बेसिस थियो, त्यति बेला त ड्रमर पनि व्यस्त थियो स्कुलमा, उसले भ्याएन, उसले त रेकर्डिङमा पनि भ्याएन, ऊ त
एल्बर्टजी भन्दा तपाईँ उहाँको lead guitar.
Lead guitarist. अन्त बेसिस्ट निर्मल भन्ने थियो।
Okay okay हजुर हजुर हजुर।
त्यति बेला हाम्रो गिटारिस्ट एन्थोनी भन्ने चाहिँ क्यालकटामै पढ्नु हुँदै थियो र थिएन। अनि हाम्रो ड्रमरले पनि भ्याउनु भएन, ऊ नाम्ची स्कुलमा व्यस्त।
हजुर हजुर
अन्त रेकर्डिङ गर्नु आउँदा पनि हामी तिनजना मात्रै आएको, म, एल्बर्ट गुरुङ र निर्मल। अनि त्यति बेला चाहिँ आउँदै, अनि त्यसको अघि चाहिँ यो गीत लेखेर चाहिँ उहाँ त्यसै बसिरहनु भएको थियो, दुई लाइन यस्तो यस्तो छ भनेर। हामी पुग्यौँ। अन्त मलाई अहिले पनि थाहा छ, उहाँ त्यो क्वार्टरमा हुनुहुन्थ्यो टिएन स्कुलको, बाहिर बसेर यसो गर्दाखेरि चाहिँ उहाँले बजाउनु हुँदै थियो।
हजुर
अब अहिले सोच्दाखेरि चाहिँ सबै दिनुहुने परमेश्वरै हुनुहुन्छ।
हजुर।
अन्त त्यो समय पनि फ्ल्याटै दिमागमा दिनुभयो, यस्तो लेखौँ न, यस्तो लेखौँ, चाहिँ सही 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 दुईजना यस्तो गरौँ यस्तो गरौँ भन्दा भन्दै दुईजना म एल्बर्ट भेना थियौँ, मिलेर त सर यो गीत त बनिहाल्यो, दुईजना बसेर भनेको।
तपाईँहरू दुईजना बसेर बनाउनु भयो। हजुर हजुर। वा
हजुर, ट्युनिङ चाहिँ उहाँले नै हाल्नुभएको थियो फर्स्टको, त्यो पहिल्यै हालिसक्नु भएको थियो उहाँले कि, तर लिरिक्स चाहिँ इन्कम्प्लिट 2 लाइन्स मात्रै भएको थियो।
हजुर हजुर।
तर हामी त्यहाँ बसेर गर्दाखेरि चाहिँ अहिले सोच्दा प्रभुले अब त्यो गर्ने काम समयमा हामीलाई त्यो केही दिनेवाला नै हुनुहुन्थ्यो रहेछ र चाहिँ त्यो पनि भइहाल्यो।
हजुर हजुर। अनि यो गीत त अब धेरै धेरै नै चल्यो, धेरै धेरैले मन परायो है।
एकदमै
अनि म आफै पनि यो गीत पुरा मनपर्ने, मैले धेरै ठाउँमा गीत गाएँ यो गीत।
हजुर
र आज सायद हाम्रो अडियन्सहरूले, दर्शकहरूले सोचिरहेको होला यति बेला गीतको चर्चा त धेरै हुँदैछ, यसो फरमाइस गर्नु नि भन्ने भइरहेको होला है।
हजुर,
अनि मैले सुनेको हाम्रो डोनाल्ड दाजुले जुन प्रकारको स्टुडियोमा अब मिक्सिङ हुन्छ, रेकर्डिङ हुन्छ होइन, अब भोइसको क्वालिटी एकदमै राम्रो भएर निस्किन्छ, तर प्राय प्रायले भन्नुहुन्छ उहाँले लाइभ गर्दाखेरि पनि त्यही सेम क्वालिटी आउँछ अरे क्या। र आज हाम्रो बिचमा डोनाल्ड दाजु हुनुहुन्छ र तपाईँहरूको हृदयको कुरा मैले बुझिसकेको छु। म उहाँलाई यति बेला रिक्वेस्ट गर्नुभयो, दाजु एउटा यो गीत किन आज भनेको एउटा सुरुको फर्स्टको तपाईँले यसो हाम्रो अडियन्सहरूको लागि गरिदिनुहोस् न।
फर्स्ट भर्स हुन्छ,
हुन्छ, तपाईँलाई रिक्वेस्ट। हामी सुन्न गइरहेका छौँ उहाँकोबाट, सुन्नुहोस् है।
ठिक छ होला है,
हजुर।
हुन्छ। किन आज मानिस मानिसमा लड्दछ, कहाँ गयो त्यो माया? किन आज संसार आगोले जल्दैछ, कहाँ गयो त्यो प्रेम? हृदय खोली हेर तिमी आफैलाई हराएछौ, सबै मानवतालाई साथ दिन्छौ तिमी, खोक्रो मुटुले हाँस्न खोज्छौ सबै रुवाई।
Wow, thank you दाजु, एकदमै जसले पनि भन्यो सही भन्यो।
Thank you. हजुर
तपाईँको स्टुडियोको जुन भोइस क्वालिटी छ तपाईँको लाइभमा पनि मैले त्यही सुनिरहेको थिएँ क्या, आँखा चिम गर्दाखेरि मलाई त्यही क्यासेटै मतलब सुनेको जस्तो फिल भइरहेको थियो।
हजुर, thank you, thank you,
र प्रभुले साँच्चै नै तपाईँको भोकलमा धेरै आशिष दिनुभएको छ है, तपाईँ Gifted हुनुहुन्छ एकदमै।
thank you Lord. हजुर, thank you.
Thank you so much, तपाईँले धेरैलाई इन्सपायर्ड गर्नुभएको छ। अनि तपाईँको अर्को गीत छ, कतिवटा गीतहरू कस्तो प्रकारले यो गीतहरूको विषयमा यसो सुन्नु मन पऱ्यो, कसले लेख्नु भएको यो गीतहरू, जस्तै काँटीले होइन भन्ने होइन, काँटीले होइन टाङ्गिएको भन्ने गीतहरू, दुई दिने जीवन धेरैले मन पराउने है, यो गीतहरू कस्तो प्रकारले त्यो तपाईँहरूले बनाउनु भयो?
हजुर हजुर हजुर, यो दुई दिने जीवनको गीतको पनि एउटा मजाको कथा छ। यो चाहिँ के हो भन्दा हामी रेकर्डिङको निम्ति दार्जिलिङ आएका थियौँ। अन्त दार्जिलिङमा आएर फर्स्ट डे हामीले जब रेकर्डिङहरू थाल्यौँ, थाल्दै गर्दाखेरि चाहिँ हाम्रो गीतहरू हामीले हेर्दै गर्दा हाम्रो गीतहरू जिन्दगीको सहारा, किन आज, अनि के अरे यस्तो गीतहरू सुन्दै थियौँ। अनि एकदमै गीतहरू त स्लो स्लो भयो। अनि हामी यहाँनिर स्ट्यान्डमा, ठिकै दार्जिलिङको स्ट्यान्डमा मर्निङ ग्लोरी भन्ने होटलमा बसेको थियौँ। अनि किबोर्ड लिएर आएको थियो अल्बर्ट गुरुङले, हाम्रो गिटारिस्टले।
हजुर
अनि उहाँले भने हाम्रो त गीत त साह्रै स्लो भयो, अलिक छिटो खालको गीत गर्नुपर्छ भने।
हजुर,
अनि छिटो खालको गीत गर्नुपर्छ अन्त बेलुका चाहिँ हामी बसेर
होटलमै।
होटलमै अनि यो गीत बनाएको दुई दिने जीवन।
हजुर।
अन्त अब यो गीत चाहिँ खासमा हामीले एल्बममा सबै गीतहरू चाहिँ एकदम स्लो टाइपको गीत भयो भनेर चाहिँ अलिक छिटो टाइपको गीत बनाएको मात्रै हो। अनि त्यही राति बनायौँ, भोलिपल्ट हामीले रेकर्डिङ गऱ्यौँ। तर हामीलाई यो पनि थाहा थिएन कि यो गीत चाहिँ धेरै चल्छ भनेर। तर अब मान्छेले भन्छ नि है, एक्सपेक्ट अनएक्सपेक्टेड भन्छ नि है, कतिवटा कुरो यो चाहिँ राम्रो हुन्छ होला भन्दा हुँदैन।
हजुर हजुर।
अन्त मलाई त किन आज पनि त्यस्तो चल्छ जस्तो लागेको थिएन।
हजुर हजुर, त्यस्तो
अन्त मलाई जिन्दगीको सहाराको ठुलो आशा लागेको थियो।
हजुर
त्यो सुन्यो मान्छेले मन परायो, तर यो दुई दिने जीवन र किन आज जस्तो चाहिँ होइन।
भएन। हजुर हजुर।
अनि दुई दिने जीवनको एउटा सानो यसको के भनौँ इतिहास भनौँ, पृष्ठभूमि यस्तो छ। अनि अर्को चाहिँ तपाईँले भन्नु काँटीले होइन भन्ने, काँटीले होइन भन्ने गीत चाहिँ हाम्रो फेका मिनिस्ट्रीको डिरेक्टर जो हाम्रो दयारत्न प्रधानज्यू उहाँले लेख्नुभएको हो।
हजुर। एल्डर बाबु, हजुर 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 हजुर
अनि उहाँले लेखेर उहाँको छोरा अभय प्रधान उहाँले कम्पोज गर्नुभएको। अनि कम्पोज गरेर यसको मिक्सिङ चाहिँ यसको म्युजिक अरेन्जमेन्ट चाहिँ एल्बर्ट गुरुङ हाम्रै गिटारिस्टले नै गर्नुभएको।
हजुर हजुर
अनि यो गीत चाहिँ अलिकति अब उहाँले गर्नुभएको थियो अनि अलिक भिन्दै टाइपको भएको थियो। अनि यसलाई चाहिँ अब गीत गाउनु पर्ने भनेर भाइले, अभय भाइले तपाईँले गर्नुहोस् भन्यो।
हजुर।
गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिकति स्केल बढाएर गरौँ न भनेर गर्दाखेरि चाहिँ यो गीत चाहिँ काँटीले होइन भन्ने चाहिँ अलिकति अब हाई पिचमै हामीले गऱ्यौँ। अनि त्यो गर्दाखेरि चाहिँ पहिला सुन्दाखेरि चाहिँ जसले गीत लेख्नु भएको उहाँले भन्नुभयो अरे कि मतलब के हो यस्तो गीत भनेर भन्नुभयो अरे, यस्तो पनि गाउँछ कहिले भनेर
ए हजुर, उहाँले अलरेडी नै मतलब त्यसलाई बनाइसक्नु भएको थियो, उहाँले ट्युन पनि गर्नुभएको थियो।
बनाइसक्नु भएको थियो। हजुर, गरिसक्नु भएको थियो।
अच्छा हजुर
हजुर, यसलाई चाहिँ अलिकति चेन्ज हुन्छ, गीत यस्तो भयो। अनि उहाँले त्यस्तो भन्नुभयो अरे। तर एक दिन एउटा यो मार्केट चोकमा एउटा प्रोग्राम भएको थियो, त्यति बेला हाम्रो प्रज्वल भाइ आएको थियो, अहिले जुडस प्लसको भाइहरू आउनुभएको थियो।
हजुर हजुर हजुर।
अनि त्यो समय चाहिँ म खरसाङबाट अङ्कल चाहिँ, हाम्रो दाइ अङ्कल चाहिँ सिलगढी आउनु हुँदाखेरि मलाई भन्नुभयो सँगै जानुपर्छ भनेर म उहाँकै गाडीमा आएँ।
ए हजुर
अनि उहाँको गाडीमै आउँदै गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो गाडीमा, पहिला त म यो सुनेर तर्सेको, यो गीत सुनेर कस्तो गीत गाएको यस्तो भनेर, अहिले त म सुन्दै जाँदा मलाई मन पर्यो, अनि तल पनि गाउनुपर्छ है भन्नुहुँदा चाहिँ आफूलाई पनि छक्कै लाग्यो क्या।
हजुर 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 हजुर
अनि पछि चाहिँ धेरैले भन्यो, मेरो पछि बेसिस्ट हुनुहुन्थ्यो नोम्याचकै जन भन्ने, अन्त जनी राई भन्थ्यो हामीले कालिम्पोङकै, त्यसले भन्थ्यो, त्यसले मलाई एकताल यस्तो भन्यो कि तैँले यो गीत चाहिँ राम्रो गीत गाएको छस् है भन्दा चाहिँ त्यति बेला एउटा मनमा क्या खुसी लाग्यो कि ए अब यो म्युजिसियन हो, यसलाई मन परेछ, यसले भन्दाखेरि चाहिँ यो राम्रै गीत गाएछु भन्ने फिल भएको नि।
हजुर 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 हजुर। अच्छा, पहिला उहाँहरूले कस्तो प्रकारले बनाउनु भएको थियो यो ट्युन, कस्तो थियो?
यो गीत चाहिँ अब ट्युन त झन्डै झन्डै यस्तै हो, तर लो स्केलमा अब भाइले त्यस्तै भन्नुभएको थियो, के अरे काँटीले होइन टाँगिएको भनेर अब त्यस्तै प्रकारले भन्नुभएको थियो।
हजुर त्यो प्रकारले।
हजुर, त्यहाँदेखि कसरी गर्ने दाजु भनेर उहाँले भन्नुभयो।
हजुर हजुर हजुर
अन्त अल्बर्ट भेनालाई भने अलिकति पिच हाई गरेर अलिकति अरेन्ज गर्नुहोस् न भने। अन्त अल्बर्ट भेनाले चाहिँ अलिकति अब रक टच भएकोले गर्दा यताउता त्यस्तै बनाइदिनु भएको छ।
हजुर हजुर
अन्त स्केल ठिक छ भनेर सोध्नु हुँदै थियो मलाई।
हजुर हजुर
अन्त तिम्रो स्केलमै बनाउनुपर्छ भने, अनि उहाँले मलाई स्केल भन्नु यत्तिकै स्केलमा हुन्छ भने। अनि त्यो स्केलमा गर्दै गर्दाखेरि चाहिँ उहाँले लु त भनेर भन्नुहुँदा चाहिँ गाएको। तर फर्स्टमा चाहिँ यसले त्यति साह्रो के भन्नु असल कुरा चाहिँ असल के कमेन्ट्सहरू चाहिँ पाइनँ फर्स्टमा चाहिँ।
पाउनु भएन।
तर बादमा गएर 3-4 महिना बाद भनौँ न, एक वर्षै भनौँ, पछि पछि चाहिँ त्यहाँदेखि यसको चर्चा हुन थाल्यो।
हजुर
चर्चा हुँदै गर्दाखेरि यो गीतहरू चाहिँ त्यहाँदेखि बादमा नागाल्यान्डको ब्यान्डहरूले धेरैले गीत गाउनु थाल्यो काँटीले भन्ने चाहिँ। अन्त त्यहाँदेखि चाहिँ मलाई त्यसपछि लाग्यो चाहिँ ए राम्रै भएछ गीत भन्ने।
हजुर हजुर हजुर
नत्र त पहिला त अब क्रिस्चियन म्युजिक कस्तो हुन्छ है, उहाँले सबैले पहिलाको मान्छेहरूले सुदिङ बिस्तारै खालके, अन्त अब सबै म्युजिक हुँदैन।
हजुर हजुर।
अनि यो गीत पनि अब त्यस्तै भयो होला जस्तो लाग्थ्यो। तर पछि पछि धेरैले गाउँदै जाँदा, धेरैले चर्चा गर्दै जाँदा चाहिँ ए राम्रै भएछ भन्ने चाहिँ लाग्छ अहिले पनि।
अब तपाईँले यो सेयर गर्दै गर्दाखेरि मसँग पनि एउटा रमाइलाग्दो घटना भएको छ क्या।
हजुर
मैले तपाईँलाई अघि भनिहालेँ, म तपाईँलाई धेरै फलो गर्ने मान्छे, अनि तपाईँको गीतहरू धेरै हामी गाउँथ्यौँ है।
हजुर
तपाईँ जस्तो त होइन, तरै पनि अलिअलि कोसिस गर्थ्यौँ। अनि एकपल्ट के भयो भन्दाखेरि एउटा ठुलो कन्फरेन्समा हामीले पर्फर्म गर्ने मौका पायौँ। अनि त्यहाँ धेरै अब वरिष्ठ पास्टर बाबुहरू हुनुहुन्थ्यो। अब उहाँहरू अब पहिला पहिला सिनियर पास्टर बाबुहरू, उहाँहरू हिम्सहरू होइन, स्तुतिहरू उहाँहरूले त्यसो मन पराउनु हुन्छ नि त है। अब अहिले चाहिँ धेरै चेन्ज भयो, अहिले त अब उहाँहरूले पनि यस भनेर कति गीतहरू सुन्छ है।
हजुर
तर त्यो टाइममा अनि त्यहाँ गीत गाउने मौका पायौँ, पर्फर्म गर्ने मौका पायौँ। अनि तपाईँको यही गीतहरू दुई दिने जीवन किन आज भनेर हामीले गायौँ कि गाउँदाखेरि उहाँहरू अलिकति कस्तो भयो, अब उहाँको एक्सपेक्टेसन चाहिँ अब स्लो मजाको स्तुतिहरू गाउँछ केटाहरूले, तर यो प्रकारको गीत गर्दै गर्दाखेरि उहाँहरूले अब अलिकति उहाँहरूले एक्सेप्ट गर्नु भएन, अन्त गाली पनि खायौँ। अन्त ठिकै छ भनेर नेक्स्ट टाइम नेक्स्ट इयर फेरि हामी कन्फरेन्समा जाने मौका पायौँ। त्यति बेला चाहिँ हामीलाई आराधनाको अभिभारा थियो। अनि म आफैलाई पनि एउटा कोयर बनाउनु पर्ने अनि वर्सिप लिड गर्नुपर्ने। अब वर्सिपको सङ्ग्सहरू भिन्दै प्रकारको हुन्छ है।
हजुर
अनि हामीले राम्रो राम्रो गीतहरू वर्सिपको बनायौँ, अब रेडी गऱ्यौँ, प्र्याक्टिस गऱ्यौँ अनि गऱ्यौँ वर्सिप।
हजुर
अनि त्यति बेला मन पराउनु भयो, दामी भयो एकदम वर्सिप भनेर। अनि एकजना सिनियर पास्टर बाबु आउनुभयो मलाई भेट्नु, अन्त नानी राम्रो भयो आराधना, लास्ट इयर त एकजना डोनाल्ड भन्ने भाइ आएको थियो कि, उहाँले यहाँ आएर नङ्की रङ डाङ डाङ रङ गरेर अनि उहाँले बिचरा उहाँलाई थाहा भएन हो, अन्त बिर्सिनु भएछ।
हजुर हजुर हजुर
अन्त मलाई चाहिँ खुसी चाहिँ के लाग्यो भन्दाखेरि एटलिस्ट उहाँले मलाई डोनाल्ड लेप्चा सम्झेछ।
Praise the Lord.
अनि त्यो घटना क्या मलाई कहिले पनि म बिर्सिँदिनँ।
हजुर
तर अब तपाईँले भनेको जस्तै है, हाम्रो एल्डर बाबु हाम्रो दयारत्नज्यूले पनि त पहिला उहाँको गीत है त्यो प्रकारको गीत गाउँदा उहाँ पनि सक भयो होला नि होइन, उहाँले कस्तो बनाउनु भएको थियो।
ज्यू हजुर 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 हजुर
तर पछिबाट सुन्दै जाँदाखेरि त्यो गीतको मिठासलाई पाउँदै जाँदाखेरि है साँच्ची नै त्यो गीतको शब्दहरू, त्यो गीतको धुनहरू अनि एकदमै मिठो छ नि है।
हजुर हजुर
अनि तपाईँको काँटीले होइन भन्ने गीतहरू एकदमै हाई पिचमा, त्यो त हामीलाई गर्नु पनि हामी त सक्दिनँ थियौँ, अलिकति स्केल लो गरेर हामीले गर्थ्यौँ।
हजुर ज्यू ज्यू लो गरेर हजुर।
अनि तपाईँको त्यो एउटा प्रभुले दिनुभएको वरदान है, तपाईँले त्यो हाई लेभलमा पनि एउटा त्यो टक टक छुनुहुन्छ क्या, अनि एकदम त्यो घटनाहरू याद आयो है।
Thank you Lord. हजुर
अच्छा, यस्तो अरू कुनै टेस्टिमोनिजहरू तपाईँबाट त हुनु त अब तपाईँको ब्यान्डबाट धेरै यङ भाइ बहिनीहरू इन्सपायर्ड भयो नि है।
हजुर
सायद तपाईँहरूले त्यो कतिजनाले त ब्यान्डै खोलेर सुरु गर्यो, कतिजनाले त हामी पनि अब नोम्याड्स जस्तो हुन्छौँ, हामी पनि नोम्याड्स जस्तो एल्बमहरू निकाल्छौँ भन्ने धेरैवटा ब्यान्डहरू खोलिएको छ।
एकदम हजुर हजुर हजुर।
तपाईँलाई थाहा छ त्यस्तो कुराहरू है?
एउटा चाहिँ मैले अघि सोध्दै गर्दा मैले बिर्सेको थिएँ, अहिले चाहिँ एउटा याद आएको चाहिँ के हो भन्दाखेरि मेरै त्यो बेसिस्ट जब चाहिँ यो सेकेन्ड एल्बम निकाल्दाखेरि चाहिँ बेसिस्ट चाहिँ जनी राई भन्ने कालिम्पोङकै मेरो साथी थियो, झन् जनी राई, उसको उनीहरूको भानिजहरू थियो, एकदमै राम्रो म्युजिसियन।
हजुर हजुर
अहिले उसको साथीको प्रज्वल भन्ने भाइहरू छ, उहाँहरूको ब्यान्ड अहिले पनि छ, राम्रो गिटारिस्ट एकदम।
हजुर
अनि उहाँहरूले चाहिँ हामीले जब त्यो यस्तै छ भन्ने एल्बम निकाल्यौँ, एल्बम निकाल्दा चाहिँ त्यो सिडीमा चाहिँ ट्रिपल फोल्ड भएको लेखेको हरेक गीतको डिटेल्स, अन्त एकदम त्यो यसमा पाउच जस्तो बनाएर त्यसमा लिरिक्स सबै एकदमै त्यो ड्रमरले एकदमै प्रिसाइसली एकदमै दामी प्रकारले बनाएको थियो त्यो।
हजुर
अनि त्यो गर्दै गर्दाखेरि चाहिँ हाम्रै त्यो बेसिस्टको भानिज, उनीहरूको पनि एउटा ब्यान्ड थियो, ब्यान्डको नाम चाहिँ मैले बिर्सेँ, उहाँले पनि उनीहरूले ब्यान्ड निकाल्यो, उनीहरूले पनि एउटा एल्बम निकाल्यो, उनीहरूले पनि एल्बम बनायो। अनि एल्बम बनाएर गर्दा चाहिँ उहाँहरूले त्यस्तै त्यस्तै म्युजिक पनि त्यस्तै, अनि हामीलाई भन्थ्यो तपाईँहरूलाई फलो गर्छौँ हामी भनेर, क्यासेटको कभरदेखिको लिएर सबै त्यस्तै बनाउनु, कलर मात्रै डिफ्रेन्ट, त्यसरी फलो गर्थ्यो।
हजुर हजुर हजुर
अनि पछि पनि भन्नुहुन्थ्यो हामी तपाईँहरूलाई फलो गर्छौँ भनेर भन्नुहुन्थ्यो। अनि धेरैजना इसाई भाइहरू कतिजना हुनुहुन्थ्यो, हामीले कतिजनाले चाहिँ यस्तो पनि भनेको थियौँ, भाइ चर्चहरूमा चाहिँ बजाऊ है भनेर भन्थ्यो। किनभने हाम्रो चाहिँ यस्तो हुन्थ्यो, अब वर्सिपमा बजाउने व्यक्तिहरू अब फिक्स हुन्छ कोही बेला, बेस उसले बजाउँछ, ड्रम्स उसले बजाउँछ, उसले वर्सिप लिड गर्छ भनेपछि एउटा टिम जस्तो हुन्छ, बाँकीले चान्स पाउँदैन।
हजुर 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 हजुर
अनि उनीहरूले चाहिँ यसो सोच्छ हामी त बाहिरै हो भने, अन्त उनीहरूलाई बजाउने एउटा प्लेटफर्म खोजिरहेको हुन्छ, अन्त उनीहरूले बाहिरै बजाउँछ। अनि धेरै कालिम्पोङको कतिजना भाइहरू थियो, उनीहरूले बाहिर बजाउँदा होइन भाइ बाहिर चाहिँ अब कतिवटा कुरो ब्यान्डै खोल्यो भने गस्पलै ब्यान्ड बनाउनु अनि चर्चतिर पनि बजाउनु है भन्दाखेरि चाहिँ त्यस्तोहरू चाहिँ कतिजनाले सुन्थ्यो, हुन्छ दाजु हामी गर्छौँ भनेर त्यस्तो चाहिँ गरिन्थ्यो। हजुर
हजुर, तपाईँले त्यो त अब तपाईँले चाल पाउनुभयो, तर कतिजना छ नि जसले तपाईँले चाल पाउनु भएन, धेरै इन्सपायर भएको छ।
हजुर हजुर
धेरै अब धेरैवटा धेरैजनाले ब्यान्डहरू खोल्यो, धेरैजनाले एल्बमहरू निकाल्यो है।
हजुर
अनि म्युजिक त एउटा राम्रो प्लेटफर्म हो नि है।
एकदमै
अहिले हाम्रो अहिलेको यङ्गर जेनेरेसनलाई हामीले हेर्छौँ, दुःख लाग्छ, चर्चबाट पनि अब जवानहरू हराउँदै गएको छ होइन।
एकदम एकदमै
मैले लास्ट टाइम पनि पोडकास्टमा भनिरहेको थिएँ, वेस्टतिर त झन् चर्चमा अब जवानहरू नै छैन, कतिवटा चर्चहरू त अब इङ्ल्यान्डतिर जवानहरू छैन, बुढाबुढीहरूले चर्च बढालिरहेको यस्तो सिचुएसनहरू आइरहेको छ।
हजुर
तर काहीँ न काहीँ हामीले जवानहरूलाई म्युजिकमा एन्करेज गर्नु सक्यौँ भने सायद जवानहरूले म्युजिकलाई है पक्रिनु सक्यो र म्युजिकमा यसो उहाँले ध्यान दियो भने सायद उहाँहरू यसो मिसगाइड हुँदैन होला, मिसलिड हुँदैन होला जस्तो लाग्छ है।
एकदमै
किनकि त्यस टाइममा अब हामी पनि जब म्युजिक हामी लाग्यौँ, अरू केही कुरोको हामीलाई ध्यानै भएन क्या।
हजुर
अनि अल the time practice गरौँ, म्युजिक गरौँ, कहाँ जाउँ, पर्फर्म गरौँ, त्यही धुन मात्रै हुन्थ्यो हामीलाई।
हजुर एकदम
त्यसले गर्दा हामीलाई यताउता कहीँ जानु हामी पायौँ क्या। अनि त्यो भइरहेको छ। अनि तपाईँहरूले अब यत्रो जर्नी गर्नुभयो, अनि धेरै सायद तपाईँहरूले च्यालेन्जेसहरू त धेरै नै फेस गर्नुभयो होला होइन, एज अ ब्यान्ड है।
एकदमै हजुर।
कस्तो प्रकारको च्यालेन्जेस चाहिँ विशेष तपाईँहरूलाई फेस गर्नु पऱ्यो एज अ ब्यान्ड तपाईँले?
प्रथम त अब नोम्याड्समा जोइन गर्दाखेरि नोम्याड्सको भिजन अलिक भिन्दै किसिमको थियो, म्युजिक टेस्ट भिन्दै किसिमको थियो है। अनि त्यो हुँदाखेरि चाहिँ अब चर्चमा चाहिँ त्यो किसिमको म्युजिकहरूलाई अब एउटा हामीभन्दा अगाडिको जेनेरेसनहरूले अलिकति एक्सेप्ट गर्नु नसक्ने त्योमा पनि थियो।
हजुर हजुर।
तर हामीले एउटा कुरो चाहिँ के गर्यौँ भने हामीलाई चर्चको ठुला ठालालाई खुसी बनाउनु छैन, के अरे हामीलाई त्यो भन्नेले हाम्रो ब्याकबाइटिङ गर्नेहरूलाई खुसी बनाउनु, उनीहरूलाई उत्तर दिनु थिएन। अन्त हामीले चाहिँ यति मात्रै सोचेको थियौँ कि हाम्रो एउटा म्युजिक छ, हामीले पाएको दान हो, वरदान हो, यसलाई चाहिँ हामीले युटिलाइज गर्नुपर्छ।
हजुर हजुर
अन्त युटिलाइज गरेर परमेश्वरको निम्ति हामीले चलाउनुपर्छ भन्ने एउटा ठुलो एउटा हृदयमा चाहिँ अनि दिमागमा पनि त्यही कुरा थियो।
हजुर
अनि त्यसरी नै थालेको कुरा हो, थाल्नु पनि त्यसरी नै थालेको।
हजुर हजुर।
अनि कति हदसम्म परमेश्वरले हामीलाई साथ पनि दिनुभयो। अनि धेरैवटा कुरा चाहिँ के पनि थियो भन्दाखेरि अब हामी पनि सानोतिनो म स्कुलमा काम गर्थेँ, मेरो गिटारिस्ट टेनएम अहिले पनि हुनुहुन्छ, अन्त मेरो ड्रमर त्यति बेला एनपिएस नाम्चीमा काम गर्नुहुन्थ्यो।
हजुर हजुर।
त अब फ्यामिलीहरू भएकोले गर्दाखेरि अब फ्यामिली पनि हेर्नुपर्ने, यताउता गर्नुपर्ने, अब इन्स्ट्रुमेन्टहरू चाहिने पुरै। अन्त जब अलिकति ब्यान्ड चल्दै गएपछि त राम्रो राम्रो चिज चाहिने भयो, राम्रो राम्रो चिजको लागि फेरि राम्रै पैसा पनि चाहिने।
हो।
अनि यो कुराहरूमा चाहिँ हाम्रो ब्यान्डले धेरै स्ट्रगल पनि गऱ्यौँ, किनभने मान्छेले इसाई जगतमा अहिले पनि भन्छु म, धेरैले बुझ्दैन, किनभने अब धेरैले अहिले पनि भन्छ बाहिरकोहरू फाल्टु सेक्युलर ब्यान्डहरू बोलायो भने कति पैसा दिनुपर्छ भनेर उनीहरूले त टिएदेखि लिएर होटेलकोदेखि लिएर सबै माग्छ, अब त्यो दिनु पनि पर्छ।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर हजुर।
अब हाम्रो चाहिँ क्रिस्चियनमा इसाईहरूले चाहिँ त्यस्तो डिमान्ड गर्दैन, त्यो डिमान्ड नगरेकोमा चाहिँ फेरि उहाँहरूले पनि बुझिदिँदैन।
गर्दैन।
अब भोलिको दिनमा हामीले गिटार बजाउँदै गर्दा एउटा गिटार ट्वाक्कै भाँच्यो भने त अब त्यो अब साथीहरूको अहिले गिटारहरू छ महँगो महँगो गिटारहरू छ, 80,000, 70,000, 90,000हरू, अब ट्वाक्कै भाँच्यो भने त्यो 90,000 कसले दिन्छ?
हजुर हजुर।
तर एटलिस्ट पहिला पहिलाकै पैसा दिएको छ र उनीहरूले अलिकति थुपारेको छ भने एटलिस्ट त्यहाँबाट पनि कुछ अर्को गिटारहरू किन्न सकिन्छ, स्ट्रिङ्सहरू छुट्टिन्छ, कति महँगो छ स्ट्रिङ्सहरू, मान्छेले बुझ्दैन। अनि त्यो नबुझेको कारणले गर्दाखेरि यस्तो प्रब्लम चाहिँ मलाई लाग्छ क्रिस्चियन ब्यान्ड मात्रै होइन, अरू ब्यान्डको मेम्बर्सहरूले पनि यो चाहिँ भोग्छ।
हजुर हजुर।
जब चाहिँ उनीहरू अपकमिङ ब्यान्डहरू हुँदै गरेको हुन्छ, जब उनीहरूको नाम चलेको हुँदैन, उनीहरू आफ्नै पैसाले प्रोग्रामहरू गर्दै गरेको हुन्छ, उनीहरूले यो प्रब्लम पुरा फेस गरिरहेको हुन्छ।
हजुर।
अनि यही प्रब्लम चाहिँ हामीले पनि यो समस्याहरू चाहिँ हामीले फेस गरेको गरिएको।
फेस गर्नुभएको थियो, त्यस्तो क्राइसिसहरू फेस गर्नुभयो है। अनि तपाईँहरूले सायद अघि नै तपाईँले मेन्सन गरिहाल्नुभयो जसले एक्सेप्ट नगरेका कुराहरू है, किनकि अब मात्रै अब चर्चमा मैले भनिहालेँ स्तुति भजन आराधनाको गीतहरू, स्लो गीतहरू होइन, त्यो प्रकारको एउटा राम्रो छ त्यो गीतहरू पनि एउटा ठाउँ छ, तर तपाईँहरूको सङ्ग्स एउटा भिन्नै प्रकारको हो नि त है।
हजुर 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 हजुर
तर त्यो कुरोमा अब चर्चले स्वाट्टै त्यो कुरोलाई एक्सेप्ट गर्नु नसकेका कुराहरू, तर पछिबाट उनीहरूले सुन्दै गर्दाखेरि तपाईँहरूलाई उहाँहरूले बिस्तारै बिस्तारै एक्नोलेज गर्यो नि त चर्चले पनि है।
हजुर बिस्तारै हजुर हजुर
अनि अहिले त सायद चर्चले धेरै नै बुझेको छ है।
एकदमै
अहिले त अब एउटा क्रिस्चियन ब्यान्ड रक म्युजिक यो प्रकारको हुन्छ होइन, हिम्सहरू यो प्रकारको हुन्छ, आराधनाको गीत यो प्रकार, चर्चले त्यो डिफ्रेन्सिएट गर्नु सक्यो अनि प्रत्येकलाई कन्सिडर गर्नु सक्यो है।
एकदमै हजुर
तर तपाईँले भनेको जस्तो म्युजिसियन्सहरूले विशेष यो क्षेत्रमा चाहिँ मतलब स्ट्रगल गरिरहेकै छ, किनकि अब राम्रो इन्स्ट्रुमेन्ट भयो भने राम्रो है गीतहरू निकाल्नु सक्छौँ होइन।
अहिले स्टिल एकदम
अब एउटा रेकर्डिङ गर्नु पऱ्यो भने धेरै पैसा रुपियाँ चाहिन्छ अनि त्यो भइरहेको छ।
पैसा लाग्छ एकदम
अब अहिले त झन् म्युजिक भिडियो भन्छ होइन, एउटा म्युजिक भिडियो गर्नु भने मिनिमम 10,000 लाग्छ होइन।
हजुर नेक्स्ट लाग्छ
अब त्यो टाइम अहिले आयो अनि तपाईँहरूले साँच्चै नै तपाईँहरूले स्ट्रगल गर्नुभएको हो, धेरै नै दुःख गर्नुभएको हो।
हजुर हजुर
अनि तपाईँहरूको एल्बमबाट मलाई लाग्छ चर्चलाई आशिष नै भएको छ, धेरै आशिष भएको छ, जवानहरूलाई आशिष भएको छ होइन।
आमेन।
किनकि कोही बेला जवानहरूलाई के चाहिरहेको छ, कोही बेला जवानहरूलाई कस्तो गर्दा ठिक हुन्छ भनेर कोही बेला चर्च लिडर्सहरूले पनि त्यो कुरो थाहा गरेको हुँदैन होइन, एउटा ग्याप हुन्छ नि त जवानहरू बिच र एउटा लिडर्सहरूको बिचमा।
हुँदैन। हजुर
अब जवानहरू अबि पास्टर बाबु भन्छ क्या, अनि उनीहरू खोलिँदैन, सेयर गर्दैन, त्यो ग्याप छ।
हजुर हजुर हजुर
अनि त्यसले गर्दा दुष्टले त्यो फाइदा उठाइरहेको छ है।
एकदमै
अन्त चर्च चाहिँ उनीहरूको लागि खासमा एक्साइटमेन्टले भरिएको ठाउँ हुनुपर्ने हो, तर अब जवानहरूको लागि चर्च बोरिङ भइसक्यो क्या, अन्त चर्चमा बस्नु मान्दैन।
एकदमै एकदमै। हजुर
सायद अब लाग्छ, मलाई लाग्छ चर्चले अब यो कुरोहरूलाई पनि यसो एन्करेज गर्नु सक्यो, यो म्युजिकको क्षेत्रहरूमा पनि यस तिमीले यो प्रकारको गीत गर्दैछौ एकदम दामी है, त्यो भएर एन्करेज गर्नु सक्यो भने राम्रो हुन्छ होला।
हजुर अवश्य।
अनि तपाईँको गीतहरूमा, तपाईँहरूको ब्यान्डको सङ्ग्सहरूमा एउटा क्वेसन एराइज भएको मैले देखेँ क्या, अनि मसँग पनि त्यो कुराहरू धेरैजनाले भन्यो है।
हजुर
अनि त्यो चाहिँ के हो भन्दाखेरि उहाँहरूको गीतहरू सुन्दै गर्दाखेरि त्यो क्रिस्चियन सङ हो या त्यो सेकुलर सङ हो, त्यस्तो क्रिस्चियन सङ जस्तो त लाग्दैन है, येशू भन्ने शब्दहरू छैन गीतमा भन्ने एउटा त्यो एउटा कतिवटा क्वेसन त्यो एराइज भएको मैले देखेँ क्या।
हजुर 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 हुन्छ। हजुर
तपाईँले के भन्नुहुन्छ यो कुरोमा?
हजुर। अब अहिले सोच्दाखेरि चाहिँ अब धेरैले भन्दाखेरि चाहिँ हाम्रो इसाई जगतमा यीशु नाम हुनुपर्छ भन्ने, तर अब कतिवटा कुरामा त यीशु नाम नलिँदा पनि हुन्छ नि।
हजुर।
अब काँटीले टाँगिएको भन्ने बित्तिकै अरू त कोही हुनुहुन्न, यीशु नै हुनुहुन्छ, त्यसमा पनि आइहाल्छ।
यस यस हजुर
अनि अब हामीले किन आज मानिस मानिसमा लड्दछ है, कहाँ गयो त्यो प्रेम भनेर परमेश्वरले भन्नुभएको छ, तिमीहरू एकअर्कामा प्रेममा बस, मलाई पनि प्रेम गर भनेर भन्नुभएको छ।
हजुर।
अनि हृदय खोली हेर होइन, हृदय खोली हेर परमेश्वरले भन्नुभएको छ, अब चुर्ने हृदय लिएर आऊ भन्नुभएको छ। अब यो कुराहरू चाहिँ सबै बाइबलमै छ। अनि लिरिक्सहरू चाहिँ अब सबै बाइबलबाटै छ।
ओके हजुर।
अन्त अब जिन्दगीको सहारा भन्नु भने नि अब पर्खिने व्यक्तिलाई रोज भने होइन, फुलसरी झर्ने चोला यो छ भने अब यो शरीर अब फुल जस्तै नै त झरिहाल्छ, अब केही पनि छैन, के अरे कोही पनि त अजम्बरी जीवन लिएर आएको छैन, एक दिन सबै मर्नै पर्छ।
हजुर हजुर। हजुर हजुर।
एउटा फुलसरी जीवन छ, भोलिको दिनमा कोही लिएर जान्छ, नामो निशान पनि हुँदैन। आज म छु, भोलिको दिनमा कसैले याद गर्छ होला, कति कुनै हदसम्म याद गर्छ होला, त्यहीँ त मान्छे त बिर्सिन्छ नि। तर अब त्यसमा चाहिँ फुलसरी जीवन अब छ, ओइली झरी माटोमा मिल्छ होइन, यो यति सुन्दर जीवनलाई व्यर्थै नठान। तर आत्मा मऱ्यो भने चाहिँ मूल्य केही पनि रहँदैन यो जीवनको भन्ने। अब आत्माको कुरा चाहिँ कहाँ गरेको छैन, बाइबलमै गरेको छ। आत्मा मऱ्यो भने चाहिँ जीवनको मूल्य नै छैन भनेर चाहिँ कसले भन्छ भने त बाइबलले भन्छ।
हजुर हजुर हजुर।
अब त्यहाँ मैले 10 खेप यीशु यीशु भन्नु परेन नि है। यो चाहिँ अन्त मलाई यस्तो पनि लागेको छ, जसले चाहिँ धेरैचोटि बाइबल अध्ययन गर्नुहुन्छ, जसले गर्छ, कतिले अध्ययन नगर्नु सके तापनि कतिजना त पढ्नु सक्नुहुन्न, तर कहिले त धेरै सुन्ने शक्ति उहाँहरूको यति साह्रो सुन्ने शक्ति हुन्छ, उहाँहरूले सुनेर नै बाइबल भनिदिनुहुन्छ।
हजुर हजुर। हजुर। हजुर हजुर।
अनि त्यसो सुनेर पनि अब यो हामीले गाउँदै गरेको गीत चाहिँ यो कहाँबाट आएको भन्ने उनीहरूलाई थाहा हुन्छ नि।
हजुर हजुर हजुर।
तर अब जसलाई चाहिँ त्यो चर्च आयो गयो, कतिजनाले वास्ता पनि गर्दैन, बाइबलको शब्दहरू पनि वास्ता गर्दैन। अब चर्च गयो आयो, फिलिक्क गयो, नाम चढाउनु गएको जस्तो मात्रै गएर आयो भने त उनीहरूलाई त यो शब्दको मिनिङ पनि थाहा हुँदैन।
हो हो हजुर हजुर।
अन्त अब यसको भुल निकाल्ने पनि फेरि त्यस्तै तिनीहरूै हुन्छ, त्यस्तै व्यक्तिहरू हुन्छ। तर अब जसले चाहिँ अध्ययन गरेको छ, जसलाई चाहिँ यी कुराहरू थाहा छ, उहाँहरूलाई चाहिँ थाहा भइहाल्छ यो कुरो कहाँबाट निकालेको, कहाँबाट।
हो हजुर। हजुर।
उहाँहरूलाई त अहिले कतिजना तपाईँहरू जस्तै अब अहिले एउटा पास्टरको अवधामा हुनुहुन्छ, तपाईँहरूले भन्यो भने त अहिले कुन चाहिँ कहाँ, कुन चाहिँ कहाँबाट लाइनबाट निकालेको तपाईँलाई थाहा भइहाल्छ। अनि अब पढ्नेहरूले याद गर्नेहरूलाई चाहिँ थाहा हुन्छ, तर जसले चाहिँ अब यसको वास्ता गर्दैन उनीहरूलाई थाहा हुँदैन।
हजुर हजुर।
अनि अब जब थाहा भएन भने चाहिँ अब कम्प्लेन चाहिँ त्यतैबाट आउँछ।
हजुर। सायद हाम्रो दर्शकहरूले सुन्नुभयो है, कतिजनाले भन्छ नि त नोम्याड्सको गीतहरू रक एकदम उहाँले मजाले गर्नुहुन्छ, तर क्रिस्चियन सङ हो कि भन्ने एउटा शङ्का उहाँले उत्तर दिइराख्नु भएको थियो है। उहाँहरूको गीतको प्रत्येक शब्द चाहिँ येशू केन्द्रित छ है। त्यो गीतको सबै शब्दहरू तपाईँहरूले त्यहाँनिर हेर्नुभयो भने सबैले येशूलाई अनि बाइबलको वचनलाई केन्द्रित गरेको कुराहरू उहाँले सेयर गरिराख्नु भएको थियो है। अनि त्यसै कारण चाहिँ यो गीत उहाँहरूले सेकुलर वर्ल्डमा पनि धेरैले मन पराएको छ।
है। तर उहाँहरूले सुन्दै गर्दाखेरि जस्तै उहाँले एउटा उदाहरण दिइराख्नु भएको थियो, काँटीले होइन भन्ने गीत है। साँच्चै नै काँटीमा टाँगिएको, क्रुसमा टाँगिएको त केवल येशू नै हुनुहुन्छ नि त है। आशा छ तपाईँको भित्रको त्यो जिज्ञासा, तपाईँले नोम्याड्सको सङ्ग्सहरू विषय लिएर जुन जिज्ञासा थियो त्यो तपाईँलाई क्लियर भएको छ भन्ने म आशा गर्दछु है। अब हामी सायद अन्ततिर आइरहेका छौँ। हाम्रो दाजु डोनाल्ड दाजुसँग मिठो बातचित भइरहेको छ है। अनि अहिलेको सरी, तपाईँले अघि सुरुमा भनिराख्नु भएको थियो, टक्क छुनुभयो, तपाईँले अलिकति छुनुभयो। मैले त्यति नै बेला सोधौँ भनेको थिएँ, तर अर्को क्वेसन मैले गरिहालेँ। तपाईँले भन्नुभयो अब धेरैजनाले के सोचिरहेको छ, इभन म पनि एज अ तपाईँको फलोवर है, धेरै समय भयो तपाईँलाई नदेखेको है, नत्र भने प्राय 1 वर्ष 2 वर्षमा नोम्याड्सको हामीले पर्फर्मेन्सहरू देख्न पाउँथ्यौँ अथवा युट्युबतिर उहाँहरूको तपाईँहरूको सङ्ग्सहरू आएको हामीले थाहा गर्थ्यौँ।
हजुर हजुर
तर धेरै वर्ष भइसक्यो, विशेष हाम्रो डोनाल्ड लेप्चाज्यू देखा परेको छैन होइन, त्यो भइरहेको छ।
हजुर
अनि तपाईँले अघि सुरुमा भनिराख्नु भएको थियो म अहिले छुइनँ भन्ने भएर के अलिकति तपाईँले सेयर गरिदिनुहोस् न कि तपाईँले ब्यान्ड छोड्नु भएको कि के हो?
हजुर हजुर। यो चाहिँ कस्तो हो भन्दाखेरि मेरो चाहिँ ब्यान्ड मेम्बर्सहरू एकदमै राम्रो छ है, साथीहरू हो।
हजुर,
अहिले पनि म कोही बेला खेलाङपुङ जान्छु। अब गिटारिस्ट त मेरो आफ्नै भेना हो, भेना भएकोले गर्दाखेरि फोनहरू गराइ हुन्छ, भेटघाट हुन्छ।
ए हजुर
अन्त अब पहिलाको जस्तो चाहिँ भेटघाट हुँदैन, किनभने अब पहिला त प्रोग्राम भइरहन्थ्यो र भेटघाट भइरहन्थ्यो, तर भेटघाट हुन्छ, अहिले पनि फोनमा बातचित हुन्छ, त्यस्तो केही पनि छैन।
हजुर हजुर
तर यस्तो भयो कि बिफोर लास्ट इयरदेखि चाहिँ हामीले यो नोम्याड्सहरू चलाउँदै गर्दाखेरि मलाई लागेको, अब अहिले पनि नोम्याड्स छ, चलिरहेको छ, नोम्याड्सले एकदम एक्टिभ हुनुहुन्छ, बेसिसले भोकल गर्नुहुँदैछ, गिटारिस्ट हाम्रो एल्बर्ट गुरुङज्यू उहाँले पनि भोकल गर्नुहुँदैछ, म मात्रै छुइनँ, फोर म्यान ब्यान्ड अहिले पनि चलिरहेको छ।
हजुर, अहिले पनि एक्टिभ हुनुहुन्छ? ए हजुर हजुर
मैले चाहिँ के भने त्यो 2 वर्ष अगाडि हामीहरू, अघि मैले भनिहालेँ, यो नोम्याड्स चाहिँ एउटा कन्टेम्पोरेरी गस्पल ब्यान्ड। अब धेरैले भन्दा त अहिले कन्टेम्पोरेरीहरू त्यस्तो के पनि हुँदैन भन्ने खालको कुरा पनि गर्नुहुन्छ, तर अब आफ्नो आफ्नो विचार हो।
हजुर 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 हजुर
तर अब हामीलाई चाहिँ अब त्यो हाम्रो दिमागले, हाम्रो ज्ञानले भ्याएअनुसार हामीले गर्दै थियौँ।
हजुर हजुर
अनि हामीले एउटा सम्झना भन्ने गीत बनायौँ। त्यो चाहिँ गीत चाहिँ गस्पल पनि होइन अब, अनि अब एउटा सम्झनाको विषयमा गीत छ। अन्त त्यो भयो। त्यहाँदेखि एउटा फ्यानको लागि पनि बनायौँ अभिनन्दन भन्ने, त्यसमा केही भुल छैन भन्ने। तर अब म चाहिँ अलिकति आफै पनि ट्र्याकदेखि अलिकति बाहिर भएको जस्तो लाग्यो। जुन चाहिँ एउटा भिजन लिएर हिँड्दै थियौँ, त्यो भिजनदेखि अलिकति बाहिर भएको जस्तो पनि लाग्यो। अब साथीहरूलाई लाग्ला कि हामी त होइन ट्र्याकमै छौँ भन्ने, आफ्नो आफ्नो विचार हो। कतिले चाहिँ कस्तो हुन्छ भनेपछि सेवा गर, मान्छेलाई हेल्प गर, चाहेको बेलामा देऊ, दानहरू दे, चाहेको बेलामा देऊ, दया देखाउने टाइममा देखाऊ, यो खालके हुन्छ।
विचार, हजुर हजुर हजुर
तर अब त्यो गर्दा गर्दै पनि त्यति नै हो भन्ने खालके हुन्छ। तर त्यो बातमा पनि कुच चाहिँ छ है भन्ने, किनभने हामी चाहिँ अब एउटा लाइनमा आएपछि त्यो लाइनलाई चाहिँ अलिकति मजाले फोकस गरेर एकदम कम्प्लिटली त्यही लाइनमा कुद्यौँ भने चाहिँ अलिक फ्रुटफुल हुन्छ जस्तो लाग्यो। अनि मलाई चाहिँ त्यो यताउता गर्दाखेरि हाम्रो प्रोग्रामहरू पनि कोही बेला यस्तो पबहरूतिर कतिवटा भयो, मैले यो खुलासरी भन्नुपर्छ। अन्त मैले साथीहरूलाई पनि भन्दा यो पबहरूतिर चाहिँ मलाई गर्नु मन लाग्दैन भन्दाखेरि फेरि गरौँ भने।
ओके, हजुर हजुर
त्यहाँदेखि पछि चाहिँ बिफोर लास्ट इयर चाहिँ म जब प्रार्थना गर्दै थिएँ, अन्त त्यति बेला चाहिँ यस्तो फिल भयो कि मेरो आमा बित्नु भएको थियो। आमा बितेको डिसेम्बर 4 तारिक, 18 तारिक चाहिँ एउटा यहाँ खरसाङकै एउटा मानदी भन्नेमा गस्पल प्रोग्राम थियो। गस्पल प्रोग्राम हुँदै गर्दाखेरि अब त्यो भाइले भन्यो तपाईँको ब्यान्डै बोलाइदिनुहोस् न भन्ने कुरा गर्यो। अन्त त्यति बेला आमा बितिरहेको थियो होला, गर्दिनँ होला भन्ने भएको थियो, तर अब उनीहरूको फिक्स भएको थियो, मैले पनि यस भनिसकेको थिएँ। अन्त त्यो समयमा जाँदाखेरि मैले ब्यान्डलाई बोलाएन, के अरे भाइले अलिकति बिचराको मेन त त्यही हो, पैसाकै प्रब्लम हुन्छ। अन्त अब क्रिस्चियनहरूले थियो भाइहरूले, अन्त गाह्रै पर्छ भन्ने भयो, फेरि पछि हुन्छ भन्ने त्यस्तो गरेर मैले त्यो त्यहाँकै भाइहरूसँग मिलेर गरेँ।
हजुर
अनि त्यति बेला चाहिँ कम्प्लिटली गस्पल गरेँ। तर अब त्यो गस्पल गर्दै गर्दा अब गीतहरू त प्रायः जस्तो फेरि ब्यान्डकै माग्छ।
अन्त ब्यान्डको गीतहरू प्रायः जस्तो कन्टेम्पोरेरी गस्पलै छ, फाल्टु छैन।
हजुर। हजुर।
अनि त्यो गर्दै गर्दाखेरि चाहिँ पछि फेरि कतिवटा गान्तोकतिर प्रोग्रामहरू फिक्स हुँदाखेरि चाहिँ मैले भने होइन, मलाई चाहिँ एकदमै प्रार्थना गर्दै गर्दा चाहिँ जुन मैले त्यो पहिला भिजन देखेर पोसेको थिएँ, जुन भिजनमा पोसेको थिएँ त्यो चाहिँ अलिकति हटेको हटेको जस्तो लाग्यो। हुनसक्छ न म भुल हो कि भन्ने पनि, तर अब मलाई चाहिँ त्यस्तो फिल भयो। अनि मैले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ प्रार्थना गरेर बस्दै गर्दा होइन म चाहिँ निस्किनै पर्छ भन्ने फिल भयो मलाई।
ओके, हजुर हजुर,
त्यो निस्किनै पर्छ, त्यो निस्किनै पर्छ भन्यो। तर पनि त्यो भन्दा भन्दा पनि मैले गएँ, एउटा दुइटा प्रोग्राम त गरेँ।
गर्नुभयो, हजुर।
त्यो प्रोग्राम गरिसकेर फेरि आएँ, म खुलि नै सकिनँ त्यो प्रोग्राममा। मैले साथीहरूलाई पनि भने पनि, भन्दाखेरि होइन यस्तो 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 भने। त्यहाँदेखि त्यो उनीहरूले त्यो कुराहरू गर्दा गर्दा पनि लास्टको त्यो टाइममा चाहिँ त्यो टाइम होइन होइन म चाहिँ एकदम छोड्नै पर्छ भन्दाखेरि उहाँले भन्दा चाहिँ मैले त्यहाँदेखि साथीहरूलाई फोन गरेँ, भने म चाहिँ नसक्ने रहेछु, ब्यान्ड छोड्छु भन्दाखेरि चाहिँ धेरैले पनि भने कसरी छोड्नुहुन्छ हौ ब्यान्ड, के भएको भन्ने खालको कुरा पनि भयो। अनि मलाई बिचरा अब मेरो गिटारिस्ट अल्बर्ट बेना होइन, डोनल्ड भन्छ, अन्त के भएको हौ तिमी, हामी यसो गर न तिमी, हामी स्टेजको कतिवटा प्रोग्राम गरेर तिमी गस्पल मात्रै चाहिँ तिमी गर न भने।
हजुर हजुर हजुर।
अन्त मैले यसो सोचेँ गस्पल मात्रै म गरेर फेरि अरू के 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 हुन्छ त्यो प्रोग्राममा चाहिँ म हुन्न, फेरि यता हुन्छ यता। मैले त्यो धेरै सोचेँ बादमा चाहिँ होइन म फिलहाल चाहिँ अहिले चाहिँ रेस्टै लिन्छु, मैले रेस्ट लिन्छु। अनि रेस्ट लिएपछि चाहिँ अहिले अब प्रार्थनामै बस्छु, प्रार्थनामै बसेपछि प्रभुले ढोका खोल्नुहुन्छ, के गर्नु र के नगर्नु।
ओके, हजुर,
अब सब मेरो दिमागमा बहुत चले भन्ने फिल भयो क्या मलाई, मेरो दिमागमा म धेरै चलेँ, अब चाहिँ म सबै कुरा चाहिँ प्रभुमा नै अर्पण गर्छु, सबमिट गर्छु।
प्रभुमा नै राख्नुभएको छ। हजुर हजुर,
प्रभुलाई अर्पण गरेपछि चाहिँ प्रभुले ढोका खोल्नुहुन्छ, जे भन्नुहुन्छ म त्यही गर्छु भनेर चाहिँ अहिले फिलहाल पनि प्रार्थनामै छु म, प्रार्थनामै छु।
हजुर हजुर
प्रार्थनामै हुँदा हुँदै पनि अब एउटा दिनुभएको दान हो, परमेश्वरले दिनुभएको दानलाई चाहिँ चलाउँछु भन्ने चाहिँ इच्छा छ। अनि अब अहिले यसो सोच्दाखेरि चाहिँ अब गीतहरू कस्तो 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 छ है, एउटा भिन्दै किसिमको गीत पनि निकाल्छु भन्ने खालको पनि सोच चाहिँ छ। तर त्यो गर्दा गर्दा पनि अस्ति धेरैचोटि कोसिस पनि गरेको थिएँ, त कतिवटा कुराले अल्झियो।
हजुर हजुर
अन्त मैले त्यो अल्झिँदै गर्दाखेरि अल्झिनु पनि एकछिन पनि होइन, 3 वर्ष जस्तो अल्झियो क्या, एउटै सानो प्रोजेक्ट 3 वर्ष जस्तो अल्झिँदाखेरि चाहिँ होइन अब यो कुरालाई म अहिले पनि प्रार्थनामै राख्छु, प्रार्थनामै राखेपछि प्रभुले एउटा समय दिनुहुन्छ, म त्यही समयमा नै फेरि सुरु गर्नु पऱ्यो भनेर सोचिरहेको छु।
हजुर। हामीले त्यही त तपाईँले अघि भन्नुहुँदै थियो सुरुमा तपाईँ कसरी नोम्याड्स ब्यान्डसँग जोडिनु भयो है।
हजुर, ज्यू,
हाम्रो सोलोमन सर उहाँले एउटा दर्शन देख्नुभयो, तपाईँको आवाज उहाँले पाउनुभयो। अनि एउटा त्यो कुरोबाट के चाल पाउँछ भन्दाखेरि तपाईँहरूलाई जोड्ने त परमेश्वरै हुनुहुन्छ है।
अवश्य,
अनि तर तपाईँ ब्यान्डलाई तपाईँले ब्यान्डबाट तपाईँ निस्किनु भयो है, दुःख पनि लाग्यो है, दुःख पनि लाग्यो किनकि अब हामीले नोम्याड्स ब्यान्डलाई धेरै अब फलो गरेको अनि नोम्याड्स ब्यान्ड हामी अझै पनि पर्खिरहेको छौँ नोम्याड्सलाई।
हजुर हजुर,
नोम्याड्सको फेरि नयाँ एल्बम आउँछ, किनकि मैले भनिहालेँ अहिलेको यङ्गर जेनेरेसनलाई खाँचो पनि छ है, अहिले धेरै स्ट्रगल गरिरहेको छ।
ज्यू,
लास्ट टाइम हाम्रो मैले पास्टर विशेषसँग पोडकास्ट भइरहेको थियो, टिन्स हिमालयको डाइरेक्टर हुनुहुन्छ, उहाँले टिन्सहरूको विषय लिएर यस्तो यस्तो कुराहरू सेयर गर्नुभयो क्या, टिन्सहरूले कसरी स्ट्रगल गरिरहेको छ भन्दाखेरि।
हजुर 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 हजुर
अनि म्युजिक एउटा ठुलो माध्यम हो नि है, ती टिन्सहरू जो त्यो यङ भाइ बहिनीहरू जो चाहिँ उनीहरू अर्को ठाउँमा पुगिरहेको छ, संसारले उनीहरूलाई खिचिरहेको छ, तानिरहेको छ, अन्धकारभित्र हुनुहुन्छ, सायद म्युजिकले उनीहरूलाई तानेर ल्याउनु सक्छ।
हजुर,
म्युजिकमा त्यो सामर्थ्य छ नि है, परमेश्वरले म्युजिकमा त्यो आशिष दिनुभएको छ नि, सही प्रकारले युज गर्यो भने।
एकदम
अनि तपाईँको thank you, तपाईँले भित्रको कुरा सेयर गरिदिनु भयो। सायद ब्यान्ड मेम्बर्सहरूले पनि यो पोडकास्ट यदि झुक्केर हेर्नुभयो भने यदि म क्षमा चाहन्छु उहाँहरूसित पनि यदि मैले यो भित्रको कुरा सोधी पठाएँ, तर उहाँले खुलेर भन्नुभयो दाजुले है कि उहाँले अझै पनि माया गर्नुहुन्छ आफ्नो मेम्बर्सलाई, उहाँले आफ्नो साथीहरूलाई माया गर्नुहुन्छ।
हजुर।
अनि अलिकति जस्तो भिजनमा सुरु गर्नुभएको त्यो भिजन अलिकति बिचमा आएर अलिकति ट्र्याकदेखि बाहिर भएको जस्तो उहाँले फिल गर्दाखेरि उहाँले केही समयको निम्ति आफूलाई रोकेर राख्नुभएको छ। त्यो वर्ड उहाँले चलाइराख्नु भएको थियो। अनि मैले भित्र त्यो वर्ड भन्दै गर्दा उहाँले भन्नुभयो, निक्लेको त भन्नु भएन, तर केही समयको निम्ति उहाँले है यसो पज गरेको छ। के लाग्छ दाजु, तपाईँ फेरि रियुनियन हुनसक्छ नोम्याड्स ब्यान्ड तपाईँ?
तपाईँको विचारमा तपाईँको भित्र इच्छा के छ? यदि साथीहरूले भन्यो होइन, लो आउन हौ, गरौँ न हौ, भएन हौ, साह्रै मिलेर गर्नुपर्छ, हामीलाई प्रभुले एक गर्नुभएको भन्नुभयो भने तपाईँको निर्णय कस्तो हुन्छ होला?
मैले अस्ति मेरो बडा बित्नु हुँदाखेरि उता एउटा कोकिङ रङ्गोङ जो बडा बित्नु हुँदा मैले मेरो ड्रमरलाई भेटेको थिएँ।
हजुर हजुर
हामी भेटघाट भयो।
हजुर
भेटघाट हुँदाखेरि उसले पनि त्यही भन्नुहुँदै थियो, उसले पनि त्यही भन्यो, हामीलाई पनि प्रभुले के अरे अलिकति अब बुझै भनेर दिनुभएको होला भन्ने कुरा गर्नुहुँदै थियो। तर मलाई चाहिँ कस्तो लाग्छ भने अहिले हामी धेरैजना युवाहरू फ्रस्ट्रेटेड भएको कारण, टिनेजहरू फ्रस्ट्रेटेड भएको कारण चाहिँ फाल्टु म्युजिक सुनेर रहेछ। यो चाहिँ मेरो ठुलो एक्सपिरियन्स हो। मैले पनि अब त्यो फाल्टु म्युजिकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब लिरिक्स पनि त्यो अब एकदम स्पिरिचुअल हुँदै हुँदैन, अब कोही एकदम इमोसनल हुन्छ, अन्त कति त एकदमै अब अश्लील टाइपको गीतहरू छ अहिले, म्याक्सिमम् गीत त्यस्तो छ।
हजुर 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 असली हो, हजुर हजुर
अनि त्यो टाइपको गीतहरू सुनेपछि चाहिँ हाम्रो टिनहरू पनि युथहरू पनि भाँडेको कारण पनि त्यही हो। र अहिले अब हामीले परमेश्वरकै गीतहरू कस्तो दामी दामी छ, त्यही सुन्ने बानी गऱ्यौँ भने हामीलाई त्यही बानी लाग्छ र हामी यताउता पनि हुँदैनौँ। र हाम्रो पनि अब साथीहरूमा म चाहिँ यस्तो लाग्थ्यो कि अब नोम्याच यति भयो, मान्छेले धेरैले सोद्धाखेरि तपाईँलाई अलिकति दुःख पनि लागेन भन्ने खालको एकजना भाइले त फोन पनि गर्यो मलाई, दादा तपाईँलाई यति साह्रो दुःख लागेन, हाम्रो त कति पनि भएको छैन अहिले नयाँ ब्यान्ड खोलेको, ब्यान्ड छोड्नु भनेपछि म त सोच्नु पनि सक्दिनँ, तपाईँले यत्रो पुरानो ब्यान्ड कसरी छोड्नुभयो, अब हामीलाई त तपाईँहरूको जग्गामा आउनु कति टाइम लाग्छ, तपाईँ त्यो जग्गामा आएर कसरी छोड्नुभयो भन्दा मैले प्रार्थना गर्दा मलाई छिसिक्क पनि मनमा लागेन हौ भाइ।
हजुर
अहिले मलाई लाग्दाखेरि चाहिँ प्रभुले नै भन्नुभएको होइन, तैँले छोड्नै पर्छ भनेर, नत्र त मलाई विश्वास लाग्नुपर्ने, मलाई होइन म धेरै सोच्नुपर्ने, अनि मलाई प्रभुले नै भन्नुभएको लाग्छ।
हजुर
म चाहिँ कन्फर्म छु प्रभुले भन्नुभएको, किनभने चाहिँ म त्यो छोडेपछि, ब्यान्ड छोडेपछि म दुखित भएर ला मैले ब्यान्ड छोडेँ, म चाहिँ केही पनि अहिलेसम्म पनि छैन मलाई त्यस्तो।
हजुर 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 हजुर
तर मलाई चाहिँ यस्तो लाग्छ अब ब्यान्ड मेम्बर्सभरिमा अब जति पनि हाम्रो ब्यान्ड मेम्बर्सहरू छ, जो बेसिस्ट छ, बेसिस्ट उसकै अहिले अर्को ब्यान्ड छ, ऊ गिटारिस्ट पनि हो, अन्त पहिला हिसाबमा पनि थियो एन्थोनी जो गिटारिस्ट हो, उनीहरूले गिटार क्लासहरू गराउँछ।
हजुर हजुर
कम्ती ग्रुपभरिमा सबैभन्दा कम्ती म्युजिक जान्ने चाहिँ मै हो। उनीहरू एकदमै स्किल एकदमै राम्रो हुनुहुन्छ।
हजुर हजुर
अन्त मैले धेरै कुरा सिकेँ साथीहरूबाट, धेरैवटा कुरा सिकेँ।
हजुर
अनि उनीहरूले सिक्दा सिक्दा नि मलाई चाहिँ यस्तो एउटा लागेको थियो कि अब हामी एउटा कुरामा आउँदै गर्दाखेरि चाहिँ अहिले त झन् हेऱ्यौँ भने हामी न्युजहरू हेर्छौँ, केही छैन अब संसार हो कि होइन भन्नुहोस् त, केही पनि छैन, अब सक्यो सिद्धियो।
हजुर
अब यति बेला पनि फेम फर्च्युन कसरी खोजिरहने है, फाल्टुमा गयो उता गयो मान्छे, मैले नचाहेँ, मान्छे धेरै नचाहेँ, स्टेजहरूमा नाचे चढेर धेरै मान्छेहरू नचाहेँ, सेक्युलर प्रोग्रामहरू गरेर त मलाई अहिले सोच्दाखेरि फाइदा चाहिँ केही छ जस्तो लागेन, केही पाए जस्तो त लागेन।
हजुर
तर अब हामीले परमेश्वरको लागि चाहिँ सानो गीत गाएमा आशिष पाउँछौँ।
यस राइट
अन्त म पनि मेरो साथीहरूलाई मैले त्यही भन्थेँ, अब यो उमेर भइसक्यो, छोराछोरीहरू ठुल्ठुलो भइसक्यो, अब उहाँहरूको है छोरा उनीहरू म्युजिसियन भइसक्यो, हामी त अब मजाले फुल फ्लेजेडली, मेरो चाहिँ इच्छा चाहिँ के थियो भने फुल फ्लेजेडली प्रभुको लागि 100% नो लेफ्ट नो राइट, दायाँ बायाँ केही छैन, कम्प्लिटली प्रभुको लागि गऱ्यो भने चाहिँ अब भोलिको दिनमा यदि हामीलाई फर्च्युन पैसाको खाँचो भने प्रभुले जुट्याउनुहुन्छ, फेम एन्ड फर्च्युन त प्रभुले नै जुटाउनुहुन्छ।
राइट राइट
अब मैले त कहिले पनि नोम्याड्समा जोइन गरेर म चाहिँ नाम कमाउँछु, मेरो स्वर चाहिँ मान्छेले मन पराउँछ, भयङ्कर हुन्छ भनेर त्यस्तो मैले कहिले सोचेको थिइनँ।
हजुर
उसले मलाई भिजन भन्यो, ड्रमरले भिजन भन्यो, मजाको लागि लु गरौँ न भने। आजसम्म यदि मान्छेले मलाई चिन्छ र कसैले मेरो स्वरलाई मन पराइदिनुहुन्छ भने सबै प्रभुको अनुग्रह हो, त्यति हो, नत्र त के पनि छैन भाइ, नत्र चाहिँ अरू त बाँकी के पनि होइन, सबै उहाँकै then मात्रै हो।
Praise the Lord. हजुर
अनि मेरो एउटा इच्छा चाहिँ के छ भने अब यदि फुल फ्लेजेडली प्रभुकै मात्रै गर्ने हो भने त कतिवटा कुरा त छोड्नु पनि पऱ्यो नि त, अन्त त्यो छोडेरै आयो भने चाहिँ गरिन्छ। किनभने अब त्यसले चाहिँ कस्तो हुँदो रहेछ, 50-50ले चाहिँ दुईवटा नाउँमा खुट्टा हालेर चाहिँ हुँदैन जस्तो लाग्यो नि।
ओके राइट हजुर मैले बुझेँ तपाईँको। र तपाईँको खास विचार चाहिँ अब तपाईँको त्यो भिजनमा तपाईँ है कडा हुन चाहनुहुन्छ, भिजनमै अझै पनि अडेर बस्नुभएको छ।
ज्यू, अडिरहने। हजुर
अनि सायद हाम्रो सोलोमन सरले पनि सुन्नुभएको छ भने है, हाम्रो जति पनि ब्यान्डको मेम्बर्सहरू उहाँको हृदयको इच्छा त्यही छ अनि हामी पनि त्यही चाहन्छौँ, नोम्याड्स ब्यान्ड फेरि फेरि पनि ब्यान्ड रियुनियन होस् है, अनि प्रभुको काम गरोस्, प्रभुको महिमाको निम्ति उहाँहरू खर्चिएको होस् भन्ने हाम्रो योजना छ। अनि हामी त्यही प्रार्थना गर्छौँ नोम्याड्स ब्यान्डलाई फेरि पनि देख्न पाऊँ, तपाईँलाई हामी ब्यान्डमा देख्न पाऊँ है। अनि प्रभुमा कुनै कुरो असम्भव छैन है।
एकदमै
अनि तपाईँले भन्नुभयो तपाईँ कम्प्रोमाइज गर्नु मान्नु भएन होइन, अनि तपाईँको त्यो स्ट्यान्ड छ, सायद उहाँहरू पनि उहाँहरूको आफ्नो ठाउँमा उहाँहरू सही नै होला है, प्रभुले नै जान्नुहुन्छ।
एकदमै
अनि तर बिचमा के भइरहेको छ त्यो एउटा अन्डरस्ट्यान्डिङमा आउनु सक्यो भने त राम्रो हुन्थ्यो है। हाम्रो प्रार्थना गर्छौँ है, एकदमै तपाईँको लागि हामी प्रार्थना गर्छौँ, ब्यान्डको लागि पनि प्रार्थना गर्छौँ।
हवस्, हजुर
अनि हाम्रो आशा छ नोम्याड्सलाई हामी फ्युचरमा रियुनियन भएको, डोनाल्ड दाजुले फेरि पनि ब्यान्डमा अगाडि आएर गीत गाएको हामी देख्नेछौँ भन्ने ठुलो आशा छ। अनि यो कुरो परमेश्वरले चाहनुभयो भने उहाँले गर्न सक्नुहुन्छ। र अन्तमा चाहिँ तपाईँलाई धेरै समय गयो है, समयको धेरै बातचित त गर्नु मन छ तर समयले गर्दाखेरि अन्तमा तपाईँले यसो अब यो अहिले टाइममा आउनुभयो, अहिले तपाईँ विवाह गर्नुभयो, सरी मैले अघि सोध्नु पनि बिर्सेछु, अहिले भाउजू हुनुहुन्छ होइन, तपाईँको नानी पनि छ नि अहिले है, नानी एकजना छोरा पढ्नु हुँदैछ है।
हजुर हजुर, नानी छ, 8 वर्षको नानी छ। हजुर हजुर, एकजना छोरा। हजुर हजुर
अच्छा, अहिले तपाईँ एकदम फ्यामिली छ तपाईँ होइन, अब पहिला त फ्यामिली पनि थिएन, ब्यान्डमा मजाले काम गर्नु सक्नुहुन्थ्यो, तर अब अहिले त तपाईँलाई गाह्रो पनि पर्छ कतिवटा कुराहरू गर्नु है।
हजुर, थिएन। हजुर हजुर, एकदम। हजुर
अनि र तपाईँले यसो पछाडि फर्केर हेर्दै गर्दा यत्रो लामो जर्नी गर्नुभयो तपाईँले नोम्याड्स होइन, सुरुदेखि नै तपाईँहरूले गर्नुभयो, धेरैवटा ठाउँमा प्रोग्राम गर्नुभयो, कति कति मिठो तितो अनुभवहरू तपाईँहरूले गर्नुभयो।
हजुर।
तपाईँले यसो पछि फर्केर हेर्दाखेरि नोम्याड्सको कन्ट्रिब्युसन चर्चलाई के के त्यो भयो होला, र तपाईँले व्यक्तिगत रूपमा हामी तपाईँलाई चिन्थ्यौँ होइन, ब्यान्ड भन्दा पनि डोनाल्ड दाजु भनेर प्रायःले चिन्थ्यो, तपाईँको एउटा ग्रेटेस्ट कन्ट्रिब्युसन चर्चको लागि के भयो भनेर तपाईँ भन्नुहुन्छ?
मलाई चाहिँ कन्ट्रिब्युसन चाहिँ कस्तो लाग्छ भने हामीले जति पनि म्युजिकहरू, म्युजिक त धेरैले बजाउँछ है, म्युजिक बजाउने मान्छेहरू धेरै छ, म्युजिक जान्नेहरू भाइहरूले पनि गर्नुहुन्छ, गीत गाउनुहुन्छ।
हजुर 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 हजुर,
क्रिस्चियन सोसाइटीमा त झन् म्युजिक बजाउने गाउने त घर घरमै होला, अहिले दिदीबहिनी आमा सबैले गर्नुहुन्छ।
घर घरमै छ। हजुर।
तर मलाई चाहिँ यस्तो लाग्छ कि लाइफस्टाइल जस्तो लाग्छ। अनि मलाई चाहिँ के लाग्छ भने ब्यान्डमा हुँदाखेरि होस् या पहिला पनि धेरै अगाडि कहिले पनि त्यो अब अरू ब्यान्ड जस्तो ब्यान्डमा भएपछि होटल जानुपर्छ, होटलमा गएपछि अब एकदम त्यो सफ्ट टाइपको यसो आफ्टर सो यसो रिल्याक्स गरिदिउँ अलिकति गेट टुगेदर, हो त्यस्तो हाम्रो कहिले पनि भएन।
रिल्याक्स गर्नु, गेट टुगेदर भएन। ओके।
अनि हामीले यही पनि देखाउन खोज्यौँ कि खाएर के अरे अलिकति तातो भएरै प्रोग्राम गर्नुपर्छ है, स्टेज फेस गर्दा अलिकति म्युजिसियनहरूले चाहिँ अब हामीले कपालहरू पाल्यौँ, त्यो त एउटा सोख पनि थियो, कपालहरू पालेर एकदम ड्रेसअपहरू पनि डरलाग्दो गरेर त्यस्तै गर्नुपर्छ भन्ने पनि थिएन। हामीले पहिला अब त्यो युथलाई एट्र्याक्ट गर्ने मात्रै गऱ्यौँ, अब त्यस्तै हुनुपर्छ भन्ने पनि होइन।
हजुर हजुर,
तर हामीले चाहिँ यति मात्रै सो गर्नु खोजेको थियौँ र इच्छा पनि गऱ्यौँ।
होइन, हजुर
हामीले चाहिँ चर्चलाई कन्ट्रिब्युसन कमिङ जेनेरेसनलाई पनि भनौँ न, कमिङ जेनेरेसन अनि हाम्रो अहिले युथहरूलाई चाहिँ हामीले के दिन सक्यौँ भन्दा चाहिँ तपाईँहरूले चाहिँ हाम्रो लाइफस्टाइलै हेर्नुहोस्, हामी चाहिँ लाइफस्टाइलमै तपाईँ जानुहोस् र के अरे यस्तोहरू नगर्नुहोस्।
हजुर
अनि हामीले प्रोग्रामहरू गर्दा के गर्थ्यौँ भने दुईवटा तिनवटा प्रोग्राम अहिले पनि गर्छ नोम्याड्सको, त्यो एउटा राम्रो छ।
हजुर,
प्रोग्राम गरेपछि चाहिँ दुईवटा तिनवटा प्रोग्राम गरेपछि हाम्रै पैसाले हामी रिहाबहरू जान्थ्यौँ, जेलहरू जान्थ्यौँ, जेलमा सुसमाचार सुनाउँथ्यौँ, प्रोग्राम गर्थ्यौँ, आउँथ्यौँ।
वाउ, हजुर,
अनि त्यहाँदेखि रिहाबमा जान्थ्यौँ, रिहाबमा हामीले सुसमाचार सुनाउँथ्यौँ, प्रभुको सुसमाचार वचनहरू बाँड्थ्यौँ, गीत गाउँथ्यौँ, आउँथ्यौँ।
वाउ,
त्यो चाहिँ सबै हाम्रै पैसाले, नोम्याड्सले अहिले पनि त्यो गर्छ।
वाउ, हजुर हजुर हजुर,
अनि सोसाइटीमा अनि अब कतिवटा यो क्रिस्चियन यो रिहाबहरू छ, हाम्रो कन्ट्रिब्युसन चाहिँ त्यो थियो। हामीले जानेको कुरा प्रभुको सुसमाचार सुनाउनुपर्छ म्युजिक थ्रु। अनि जहाँनिर चाहिँ खाँचो छ, जस्तै रिहाबमा अब कस्तो व्यक्तिहरू हुन्छ, हामीले उहाँहरूलाई चिनाउँथ्यौँ।
हजुर,
अनि हामी जेलहरू पनि गयौँ, जेलहरू जान्थ्यौँ, जेलमा पर्मिसन माग्नु, जेलबाट हामीलाई धेरैले त्यो जेलमा जानको निम्ति धेरै व्यक्तिहरूले हामीलाई हेल्प गर्नुभयो। अनि असल असल व्यक्तिहरू, ठुला ठुला व्यक्तिहरू जसले हामीलाई हेल्प, त्यस्ता व्यक्तिहरूमा हामीले भेटाउने एउटा मौका पनि पायौँ। अनि अब हाम्रो कन्ट्रिब्युसन चाहिँ के थियो अब मण्डलीमा भन्दा हामीले चाहिँ यति मात्रै सोचेको थियौँ कि हामीले यो पनि भन्थ्यौँ कि हामी प्रोग्राम गर्छौँ, हिँड्छौँ, हामीलाई राम्रो राम्रो जब हामी प्रोग्रामहरूमा जान्छौँ हामीलाई फेसिलिटिज पुरै हुन्छ, होटलमा राखिदिए जे खानु भने पनि दिन्छ, हामीलाई त्यो हुन्छ।
हजुर हजुर,
तर हामीले त्यस्तो कहिले पनि त्यसको एडभान्टेज लिएनौँ, हामीले कहिले पनि चाखेनौँ।
लिनु भएन।
अनि हामीले युथहरूलाई चाहिँ यही भन्थ्यौँ। अनि मेरो साथीको छोराहरू जान्थ्यो प्रोग्राम, मेरै साथीहरू मसँग जान्थ्यो प्रोग्राममा, अन्त उनीहरूलाई पनि थाहा थियो हामी कहिले थियो। हामीले चाहिँ यो पनि भन्थ्यौँ कि हामी प्रोग्राम गर्छौँ, धेरैले भन्छ पनि play pure music and have pure fun भन्छ नि है। प्योर म्युजिक चाहिँ के हो अनि प्योर फन चाहिँ के हो? अब त्यो ट्वाट भएर प्योर फन हुँदै हुँदैन त्यो, तर मान्छेलाई चाहिँ अब त्यो लत लागिसकेको छ नि त।
हुँदैन। हजुर हजुर।
अन्त एउटा हिन्दीमा भनाइ पनि छ क्या, मतलब मान्छे चाहिँ के अरे उयो भन्छ नि, आदतले भन्दा पनि हालातले मजबुर हुन्छ भन्छ नि क्या।
हालतले हजुर,
आदत से ज्यादा हालात से, हालात से ज्यादा आदत से मजबुर हुन्छ।
आदत चाहिँ मजबुर। हजुर
अब आदत लागेपछि चाहिँ त्यो आदत लागेपछि चाहिँ आदतमै जान्छ। अनि अहिले म पनि यो जेनेरेसनलाई त्यही भन्छु कि मतलब जस्तो आदत लाउँछ नि, चर्च जाने आदत, प्रभुकै गीत सुन्ने आदत, प्रभुकै बजाइरहने आदत लाग्यो भने त्यस्तै हुन्छ, त्यतिमै सेटिस्फाई हुन्छ, त्यसमै सेटिस्फाई हुन्छ, प्रभुले दिनु पनि हुन्छ।
हजुर हजुर हजुर।
तर अब हाम्रो चाहिँ एक्सपेक्टेसन कस्तो हुन्छ भने अब अहिले अब मैले विदेशको एकदमै ठुलो ब्यान्डलाई देखेर उनीहरूको त्यस्तो लिभिङ स्ट्यान्डर्डहरू देखेर म त्यतैपट्टि कुद्नु त मूर्खता हुन्छ।
मूर्खता, यस यस।
तर मेरो चाहिँ मलाई कतिको दिनुभएको छ र मैले कति चाहिँ एरिया कभर गर्नुपर्छ त्यतिकोमा नै हिँड्नुपर्छ। अब त्यहाँ माथि कोसिस गर्नुभयो भने चाहिँ त्यो नपाउँदाखेरि चाहिँ म फ्रस्ट्रेट हुन्छ।
हजुर हजुर, फ्रस्ट्रेट हुन्छ नि।
अन्त त्यसले गर्दाखेरि चाहिँ म चाहिँ भन्छु चर्चहरूमा हाम्रो कन्ट्रिब्युसन चाहिँ त्यही थियो भाइ, हाम्रो लाइफस्टाइलै हो।
ठिकै भन्नु। हजुर हजुर।
अन्त म अहिले पनि भन्छु, युथहरूलाई पनि भन्छु, सबसे बेस्ट चाहिँ लाइफस्टाइलै हो।
हजुर
यदि तपाईँले कसैलाई या चर्चमा कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने त्यो कन्भेन्सनमा डेक्ची बोकेर भाँडा मोलेर त्यो पनि छ, एकपट्टि छ, त्यो नगर्नुहोस् भनेको पनि होइन, गर्नुपर्छ।
हजुर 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 हजुर, लाइफस्टाइल।
तर सबसे बेस्ट चाहिँ लाइफस्टाइल हो। त्यसले चाहिँ आफ्नो चर्चको एउटा के भनौँ मान पनि बढ्छ। तपाईँको एउटा चर्चको एउटा केटाले एउटा असल लाइफस्टाइलमा जित्यो भने है, उसले आफ्नो जीवनलाई व्यतीत गर्यो भने चाहिँ तपाईँको चर्चको रहेछ भनेर त्यो चर्चको एउटा स्ट्यान्डर्ड पनि बढ्छ क्या।
वाह।
त्यहाँबाट थाहा हुन्छ कि चर्चमा टिचिङ कस्तो छ भनेर क्या। अन्त म चाहिँ हामीले चाहिँ दिनु सक्यो भनेको चाहिँ त्यति नै हो।
यस यस। हजुर हजुर, कति दामी। तपाईँले अघि मिठो कुरो सेयर गर्नुभयो, तपाईँहरू रिहाबतिर जानुहुन्थ्यो है, अनि तपाईँलाई यस्तो देख्दै गर्दाखेरि तपाईँको अब यसो ड्रेस होइन, तपाईँ कपाल पालेको होइन, रिहाबमा त्यस्तो मान्छेहरू त हुन्छ हो, वा भनिहाल्ने होइन, सुनिदिउँ न भनिहाल्ने।
हजुर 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 हो हजुर हजुर
अनि एटलिस्ट तपाईँहरूले उनीहरूसँग तपाईँहरू छिट्टो जोडिनुहुन्थ्यो होइन, अनि उनीहरूसँग तपाईँहरूले डिल गर्न सजिलो पर्थ्यो नि तपाईँहरूलाई है।
एकदम हजुर
अनि तपाईँहरूको लाइफस्टाइलले पनि काहीँ न काहीँ येशू ख्रीष्टको सुसमाचारको लागि अलिकति सजिलो बनाइरहेको कुराहरू होइन, त्यो मान्छेहरूलाई रिच आउट गर्नु, जुन व्यक्तिहरू त्यहाँ अब जीवनबाट हताश भएर निराश भएर उनीहरू होप, कुनै होपै छैन उनीहरूको, त्यस्तो अवस्थामा बसिरहेको मान्छेहरूलाई सजिलै रिच आउट गर्नको लागि सजिलो पर्थ्यो।
एकदमै हजुर एकदम हजुर
अनि तपाईँले भन्दै गर्दा साथ मलाई लाग्छ धेरै हाम्रो इसाई म्युजिसियन्सहरूलाई ठुलो एन्करेज भएको छ। कोही बेला हामी अलिकति माथि आएपछि मान्छेले वाउ भनेपछि हामी फेरि त्यो तपाईँले वेस्टकै कतिवटा हामी सबै कुरो कल्चरलाई त लिनु पर्दैन नि, उनीहरूको आफ्नो कल्चर छ, हाम्रो आफ्नो कल्चर छ है।
हजुर ज्यू ज्यू हजुर हजुर एकदम हजुर एकदम
तर अब उनीहरूबाट इन्सपायर त भयो, तर उनीहरू जस्तै क्या, अब प्रभुले त हामी प्रत्येकलाई नै युनिक बनाउनु भएको छ नि त।
त्यो हुनुभयो हजुर एकदमै हजुर
हाम्रो हातको फिङ्गर प्रिन्ट कोहीसँग मिल्दैन, हामी आफैमा युनिक छौँ नि त है।
ज्यू एकदमै एकदमै हजुर।
अनि तपाईँहरूलाई युनिक बनाउनु भयो, अनि तपाईँहरूले त्यो क्यारेक्टरलाई पक्रिनु भयो, क्राइस्टले दिनुभएको त्यो क्यारेक्टरलाई पक्रिनु भयो। कहिले पनि तपाईँहरूले मान्छेले दिएको वावालाई तपाईँले होइन त्यसलाई लिएर तपाईँहरू यताउता हुनु भएन, शक्तिशाली कुरो। अनि मलाई लाग्छ हाम्रो इसाई क्रिस्चियन ब्यान्डहरू म्युजिकको क्षेत्रमा है काम गरिरहेको जवानहरूको लागि यो एउटा ठुलो इन्सपिरेसन भएको छ, एउटा ठुलो मेसेज तपाईँले दिनुभयो। Thank you so much. र अन्तमा तपाईँलाई यो अन्तिम प्रश्न गरिरहेको छु। अहिले धेरैजना युवाहरू है जो चाहिँ म्युजिकमा इन्ट्रेस्टेड छ, जसले चाहिँ म्युजिकमा कति गाउन चाहनुहुन्छ, बजाउन चाहनुहुन्छ, विभिन्न प्रकारको म्युजिकहरू उहाँहरू गरिराख्नु भएको छ चर्चमा पनि, अनि ब्यान्डहरू खोलिरहेको छ। तपाईँ धेरै म्युजिकको क्षेत्रमा अनुभवी हुनुहुन्छ, धेरै अनुभवहरू तपाईँले बटुल्नुभयो। तपाईँले उहाँहरूलाई एउटा मेसेज के दिन चाहनुहुन्छ, एउटा छोटो मेसेज तपाईँले उहाँलाई के भन्न चाहनुहुन्छ कि अन्तमा?
अब म्युजिक भन्ने कुरो चाहिँ यति दामी कुरा छ है। अनि अहिले त म्युजिकको क्याटेगोरिजहरू कति छ, अब नराम्रो पनि छ, राम्रो पनि छ।
हजुर,
अहिले त अब अघि मैले भनिहालेँ, यति धेरै अश्लील म्युजिकहरू छ, म्युजिकमा लिरिक्सहरू त्यत्तिकै, म्युजिकको त्यो भिडियोहरू त्यत्तिकै एकदम अश्लील छ।
त्यत्तिकै छ।
अन्त म चाहिँ भन्छु तपाईँले अब यहाँ म विशेष गरी त अब इसाईहरूलाई नै भन्न चाहन्छु, विशेष चाहिँ फर्स्ट त इसाईलाई नै भन्न चाहन्छु कि म्युजिक चाहिँ जहिले पनि गर्दाखेरि चाहिँ प्रभुको महिमाकै निम्ति गर्नुहोस्, महिमाकै निम्ति गर्नुहोस्, कसैको वाहवाह नखोज्नुहोस्। म पनि माथि चढ्छु, अर्कोलाई देखेर यस्तो हुन्छु भन्ने कुरा पनि नगर्नुहोस्। तर जब चाहिँ तपाईँले आफ्नो प्योर म्युजिक एउटा भित्र हृदयबाट परमेश्वरलाई आराधना चढाउनुहुन्छ भने चाहिँ उचाल्ने र माथि लाने त परमेश्वरको जिम्मा, परमेश्वरले त्यो चाहिँ परमेश्वरको जिम्मामा छोड्नुहोस्।
हजुर हजुर
हामीले बुझिनौँ, मैले चाहिँ बुझिनँ त्यो कुरालाई, तर हामीले त कतिले आफूले पनि कोसिस गऱ्यौँ।
हजुर।
तर म यही भन्न चाहन्छु, तपाईँहरूले प्रभुको निम्ति गर्नुहोस्। प्रभुले उचालेकोलाई चाहिँ कसैले झार्नु पनि सक्नुहुन्न र प्रभुले इमान्दार साथ गर्नुभयो भने चाहिँ प्रभुले उचाल्नु नै हुन्छ, यही भन्न चाहन्छु।
Thank you, thank you, thank you so much तपाईँलाई हाम्रो आज फेथ फाइलको स्टुडियोमा आउनुभयो है।
Thank you है।
तपाईँसित बात गर्दै गर्दा म आफै पनि धेरै मलाई उत्साह मिलेको छ अनि धेरै आशिष अनुभव गरेको छु। म आशा गर्छु हाम्रो फेथ फाइल हेरिराख्नु भएको जति पनि दर्शकहरू हुनुहुन्छ, आजको यो एपिसोडले तपाईँहरूको जीवनमा ठुलो आशिष तपाईँलाई मिलेको छ है। हाम्रो साथमा हुनुहुन्थ्यो नोम्याड्स ब्यान्डको लिड सिङ्गर डोनाल्ड लेप्चा। दाजुलाई हामी धेरै अगाडिदेखि चिनेको, देखेको र आज म आफै पनि उहाँबाट धेरै इन्सपायर्ड भएको। आज फेथ फाइलको स्टुडियोमा उहाँसित बात गर्नु पाउँदा मलाई पनि धेरै खुसी लाग्यो अनि तपाईँहरू पनि धेरै खुसी हुनुभएको छ। अनि धेरैवटा कुरोहरू विशेष गरेको अहिलेको जेनेरेसनहरू जो म्युजिकको क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि गीत गाउनु मनपर्छ, एल्बम निकाल्नु मनपर्छ, म्युजिक भिडियो गर्नु मनपर्छ है। तर उहाँले एउटा कुरो भनिराख्नु भएको थियो, क्रिस्टको क्यारेक्टरलाई लिएर हामी जिउनुपर्छ, चाहे जुनै पनि क्षेत्र होस्, त्यहाँनिर हामी इसाई हौँ अनि हामी क्रिस्टको छोराछोरी हौँ भन्ने कुरो हामीले कहिले पनि बिर्सिनु हुँदैन। अनि उहाँले अर्को कुरो मिठो भन्नुभयो कि हामीलाई उचाल्ने चाहिँ प्रभु नै हुनुहुन्छ। अनि प्रभुले आफ्नो वचनमा भन्नु, म तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउँछु भन्नुभएको छ नि त होइन। अनि परमेश्वरले आफ्नो लोकहरूलाई जहिले पनि उचाल्नु नै चाहनुहुन्छ। अनि हामी तपाईँलाई एन्करेज गर्छौँ है। अनि तपाईँ एकदमै बढ्नुहोस् अनि मण्डलीको निम्ति पनि तपाईँ एभाइलेबल हुनुहोस्, आफ्नो अगुवाहरूको निम्ति पनि एभाइलेबल हुनुहोस्। अनि तपाईँलाई दिनुभएको तोडालाई प्रभुले मल्टिप्लाई भएको देख्न चाहनुहुन्छ। अनि तपाईँले आफ्नो ट्यालेन्टलाई क्रिस्टको महिमाको निम्ति प्रयोग गर्नुभयो भने त्यसलाई साइन गराउने, त्यसलाई चम्काउने, त्यसलाई जलवन्त बनाउने, उज्जवल बनाउने काम परमेश्वरले गर्नुहुन्छ। र प्रभुले तपाईँहरू सबैजनालाई धेरै धेरै आशिष दिउन्। अनि हामी फेरि पनि फेथ फाइलको नेक्स्ट एपिसोडमा हामी फेरि पनि भेट्नेछौँ। हामी फेथको हिरोजहरूलाई फेथ फाइलमा लिइरहेका छौँ जसले इसाई जगतमा आफ्नो कन्ट्रिब्युसन दिनुभएको छ। र आज हाम्रो साथमा हुनुहुन्थ्यो दाजु डोनाल्ड लेप्चा र उहाँको मिठो यो बातचितमा तपाईँहरूलाई ठुलो आशिष मिलेको छ भन्दा म आशा गर्दछु। र अन्तमा सायद तपाईँलाई भित्र भइरहेको होला, अझै एउटा गीत सुन्नु पाए त कति मजा आउँथ्यो। र म उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु है, उहाँले यो गीत गाउनुहुनेछ हाम्रो बिचमा। अनि म तपाईँहरूबाट पास्टर जोन विश्वास तामाङ मलाई बिदा दिनुहोस् र फेरि पनि हामी फेथ फाइलको नेक्स्ट एपिसोडमा हजुरहरूलाई भेट्नेछौँ। यहाँहरू सबैजनालाई परमेश्वरले आशिष दिउन्। जय मसीह। र हामी यति बेला डोनाल्ड दाजुलाई म दिइरहेको छु, उहाँबाट हामी एउटा गीत सुन्नेछौँ। मलाई लाग्छ तिमीलाई भन्ने गीत है दाजु। हुन्छ, thank you. हुन्छ।
हुन्छ, गीत गाउनु अघि फेथ फाइल्सका हाम्रो भाइलाई अनि हाम्रो यहाँ टेक्निसियन जो हुनुहुन्छ प्रशान्तलाई, उहाँलाई पनि धन्यवाद। अनि मलाई यहाँनिर निमन्त्रणा दिनुभएको निम्ति धेरै धेरै धन्यवाद। यो गीत चाहिँ तिमीलाई, यो माया तिमीले दिएको भन्ने चाहिँ यो चाहिँ परमेश्वरले दिनुभएको माया, हामी बिर्सिन सक्दिनँ। माया तिमीले दिएको आज याद गर्छु, लड्दा हात दिएको आज सम्झँदैछु हो। तिमीलाई तिमीलाई यो हृदय तिमीलाई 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 यो समय तिमीलाई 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 यो प्राण तिमीलाई तिमीलाई तिमीलाई। बितेको पाइलाहरू धेरै लरबराउँथ्यो, भोलिको मलाई के डर, तिमी साथ भएर हो। तिमीलाई तिमीलाई यो शरीर तिमीलाई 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 यो सबै तिमीलाई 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 यो जीवन तिमीलाई।